भूकम्प आयो, भाग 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 भाग, ओइ सब घर हल्ल्या भाग है, ओइ भूकम्प आयो, ओइ भाग, ओइ बच्नु भाग, ओइ उठ उठ, भूकम्प आयो।
ओ के हो?
बाउलाई आयो क्या फेरि?
ए पागल, सबै घर हल्ल्या।
ए सुत्न ए बौला
यहाँ हेरे, यसो एकछिन हेरे, ऊ हेर त, यो घर सबै हल्ल्या।
बाउलाई तेरो आँखा घुमिरहेछ होला।
यो खाट पनि सरे हेर।
निन्द्राको आँखा यसरी नतर्छ है मान्छेलाई, उयो सुत्ने मान्छेलाई
भूकम्प आएपछि खाटमुनि जानुपर्छ कि भाइ?
एकछिन त सुताउने यार।
त्यो बज्ने हो भाइ, मलाई पनि थाहा छ। यसरी नतर्छ न।
उठ्ने बेला भएन, उठ्ने बेला भएन, जाऊ जा ए बौला।
होइन केटा हो, बिहान बिहान यस्तो खतरा सपना देखिने होइन, बिहान देखेको सपना पुरा हुन्छ भन्छ नि होइन।
सोध्नै नभए अब उठाउने भएन।
ए सुन सुन,
के भयो?
ल
कक्रोच
अलिक हेत्तेरिका, कोक्रोच छ त बाहिर फालिदिने नि उता निकालेर।
गर्ने? यसले टोक्छ, टोक्छ कि टोक्छ, नगर्नु।
कहाँ टोक्छ,
यसलाई के गर्नुपर्छ?
निकालेर फालिदिने नि बाहिर।
फाल्दिनु न, कस्तो मलाई डर लाग्छ कि कक्रोचदेखि, छोड्नु न। यसलाई हान्नु, यसले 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 होइन, छि, यो त नछुनु। आयो भगवान्, यसलाई म मेरो स्याम्पू लगाइदिन्छु ल, स्याम्पूले मारिदिनुपर्छ मेरो स्याम्पू।
कहाँ कोक्रोचलाई सेम्पूले मारिदिने?
मर्दैन
त्यो आफै भाग्छ त्यो कि
त्यसलाई, मेरो बडी वासले धोइदिउँ अनि मर्छ।
केही गर्नु पर्दैन, त्यो आफै भागिहाल्छ मजाले, टेन्सन डराउनै पर्दैन कि कोक्रोचले मान्छे डराउँछ त कहीँ। ओ my God, ह्याट।
मेरो सत्तै गएछ। तपाईँ एकछिन यहीँ बस्नु, यसलाई पक्रिनु न, छिटो यसलाई पक्रिनु क्या,
म त के म त के
यसलाई पक्रिँदै गर्नु ल, म तपाईँलाई उयो लिएर आउँछु कि, त्यसलाई मार्ने चिज लिएर आउँछु।
के
तपाईँ यहाँदेखि कहीँ ननिस्किनु है।
ल अजीब मान्छे छ, कोक्रोचसँग डराउँछ यार।
हर्लिङलाई भएको नि, हर्लिङसँग कक्रोचसँग खेल्दै जिन्दगी।
घरैभरि पैसै पैसा क्या सपनामा यार। यो विपनामा चाहिँ कसरी परिणत गर्ने भन्न।
होइन भाइ, सकिन्छ सकिन्छ होइन। पैसा कसरी निकाल्न सकिन्छ भन्दाखेरि यता त एकचोटि दिमाग चला क्या, एकचोटि दिमाग चला।
अय्या मा तैँले किन हानेको?
दिमाग चलाएपछि पैसै पैसा टन्नै, घरैभरि, बाक्साभरि होइन, पुरा ब्याङ्कभरि।
मलाई चाहिँ किन हानिस् त यहाँ?
हेर
मर्ने गरी टाउकोमा यति साह्रो नहान्न बिहान बिहानै।
यस्ता नि, यस्तो नि, हामीले होइन प्राइभेट ब्याङ्कहरू किन्नु पर्दैन। हामीले नेपाल सरकार मान्यता प्राप्त वाणिज्य ब्याङ्क होइन, नेपाल ब्याङ्क होइन, हो यो चारवटा ब्याङ्कहरू, कृषि ब्याङ्क, यो चारवटा ब्याङ्कहरू किन्नुपर्छ। यसलाई किन्ने मात्र होइन, होइन वर्ल्डको एक नम्बरी ब्याङ्कहरू बनाउनु पर्छ। जसै तसै तैँले होइन तेरो जति सम्पत्ति छ नि त्यो सम्पत्ति सिधै धितोमा राख्नुपर्छ अनि लोन लिएर त्यही ब्याङ्कलाई किन्ने बनाउनु पर्छ।
ए हाउकुरा नगर। तेरो सम्पत्ति कति छ?
तेरो सम्पत्ति कति छ भन्न?
मेरो सम्पत्ति भनेको त्यही दुईवटा अन्डाको छु भाइ।
त्यसो भए त्यही राख्ने पहिला, सबैभन्दा पहिला यही राख्ने।
होइन तेरो चाहिँ राखौँ न, मेरो त काम लाग्छ यार।
अमूल्य चिज भनेको मुटु, कलेजो, फोक्सो, अन्डा, आँखा, यही हो मेन कुरा भनेको। कपालहरू, दाँतहरू त नर्मल हो क्या।
न तेरो राखिदिउँ न त सबै।
यस्तो के मेरो राखेर होइन यो बिजनेसलाई ह्यान्डल गर्नु पऱ्यो नि त, चलाउनु पऱ्यो नि त
गरिदिउँ, पैसाको लागि त म जे गर्न तयार छु। मेरो दिन्छु, लिन्छस् भने दिन्छु।
होइन। यस्तो के एकछिन, यस्तो मुटु कलेजो होइन
ओए
भने कस सही छ, कस छ, ठिक छ
तँलाई त एकदम गरिब चुइया माग्ने थाङ्ने पत्रु नै देखाएको छ क्या। छ्या
माग्ने त हो नि भाइ फेरि
भाइ। यो स्ट्यान्डर्ड लाउँछ बुझिस्
कहाँबाट लिएर आइस यो?
भाइ।
छ्या
भाइ तिमी आफै भन त, ठिक छ है?
काटेर फ्यालिदिन्छु नि भाइ।
होइन। ओइ होइन,
चिज चिन्नेले चिन्छ क्या, बुझिस्?
ए भाइ आँखा फुटेको छ कि क्या? यस्तो यो धोती पनि तिमीलाई मनपर्छ यस्तो यो
ओइ
अरे बिहान बिहान खालि किन मुड अफ गरिदिए
कुर्ता?
ओइ होइन होइन ठिक छ, होइन यस्तो यस्तो होइन ठिक छ, हेन्सी राम्रो छ।
क्या दाइको भन्नु तपाईँ यहाँ कुरा गर्नु न भन के हो?
यस्तो के योसँग पनि होइन ल यसको सुन छ नि त, सुन छ यसको सुन भए पनि
यो राम्रो छ। ओ एकछिन, सुन सुन, यहाँ बस्नु बस्नु यार। होइन त दाजु होस् क्या, आइज न।
सुन त भाइ मेरो,
होइन होइन त व्यापारी हो, यो त यो पनि धनी हो यार।
यहाँ सुन, तिमीहरू के अरे, तिमीहरू के अरे ब्याङ्क किन्ने कुरा अरे
होइन सुन न, त पनि टिकटकबाट तँसँग यो कति कति हो दाम भन्दा यस्तो एकछिन, यसको दाम कति हो?
भाइ। सुन न सुन, यो 1 तोला हेर्दै थाहा हुन्छ, 2 तोला, ए सुन न, 2 तोला,
एक तोला भने एकछिन भयो, एक तोला भनेपछि तोलाको 1,50,000। एक तोला, दुई तोला 3 लाख, 3 2 5 लाख, 5 5 3 8 लाख,
2.5 तोला, औँठी राख मोटामोटी 3 राख।
ए
यो 8 लाख होला होइन?
यो त 5 तोलाको तिमीहरू सबैलाई थाहा भयो।
5 तोला भनेपछि लगभग 8 लाख, 8 दुना 16 लाख भनेपछि अनि तेरो अरू केही
विचार त जन्म छ नि भाइ, के कुरा गर्छस् यार
होइन
भनेपछि
साइको।
होइन जेस होइन होइन केही हेल्प गर्छ भाइले होइन, 15-16 लाख छ योसँग।
16 लाख यसले इन्भेस्ट गर्ने भयो। सुन्नु एकछिन भयो, तैँले 16 लाख हो, अनि तँ अरू पनि केही शरीर केही कुराहरू बेच्छस्?
यहाँ सुन, तिमीहरूको कुराहरू मैले सुनेँ होइन, ब्याङ्कलाई किन्ने भने हावा बोलेर हुँदैन कि केटाहरू, बुझ्न सुन। ब्याङ्कलाई किन्नको लागि त एक त ब्याङ्कमा भन्दा बढी पैसा, त्यो ब्याङ्कको लगानी, ब्याङ्कको सेयर छ नि, ब्याङ्कको जुन पर्ने रेट, त्योभन्दा तिमीलाई कति गुणा पैसा तिमीहरूसँग हुनुपर्छ। अनि यसले के भने ब्याङ्कबाट लोन लिने, भाइ लोन लिन त्यसै हुन्छ, तैँले के धितो राख्छस्?
घर जग्गा जति छ भाइ हामीसँग, घर
घर घर
तिमीलाई खरबौँ अरबौँको ब्याङ्क तैँले घर जग्गा बसेर आउँछ गाउँको खोइला बेचेर।
बेच्छौँ, जग्गा बेच्छौँ, अनि रामको अन्डाकोष बेच्छौँ, तिम्रो बेच्छौँ, पुगिहाल्यो नि।
यस्तो के भाइ होइन, सब थोक गर्न सकिन्छ के।
अरू के चाहियो हामीलाई?
ब्याङ्कमा आज ब्याङ्क बेच्ने, ब्याङ्क किन्ने प्लान छ होइन, भोलि नि अस्ट्रेलिया, अमेरिका होइन, चाइना सब किन्ने हो कि, देशै किनिदिने हो क्या भोलि।
ए यहाँ सुन्न, यहाँ सुन्न, सुन्न भन्दा मिल्दैन, सुन्न यहाँ सुन।
ए किन हानेको तैँले?
तिमीहरू ब्याङ्क स्याङ्क कुरो नगर होइन, तिमीहरू राम्रो पैसा कमाउने हो, म जस्तै रिच किड बन्ने हो नि, हो नि, हो भन्न हो।
फेरि
यहाँ सुन, पहिला कुरा ल पैसा कमाउन चाहन्छ भने नि एउटा आइडिया दिन्छु, बरु 5-7 लाख रुपियाँ म तिमीलाई ल साथीभाइलाई लोन स्वरूप फालिदिन्छु, भोलि तिमीहरूले राम्रो व्यवसाय फस्टायो भने मलाई तिर नतिर, भगवान्ले भोलि तिमीलाई राम्रो तिर है।
भन भन।
तर सुन, तर साथी स्वरूप मैले तिमीलाई छ नि 7 लाख रुपियाँ म तिमीलाई हेल्प गर्छु, तर तिमीहरूले सुन त्यो पैसाले के थाहा छ, कुखुरा फार्म खोल्ने।
हामी यहाँ करोडौँको कुरा गर्छौँ, ऊ लाखको कुरा गर्छ।
यहाँ सुन्न, सानोबाट सुरु गर्ने हो क्या व्यवसाय भनेको, एक थुकी सुकी 100 थुकी नदी,
यस्तो के, यस्तो कुरा ठिक हो कि
होइन, कुरा त ठिकै हो।
कसरी ठिक हो? हामी यहाँ करोडौँको कुरा, ऊ लाखको कुरा गर्छ, ठिक हो?
होइन? एकदम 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 एकदम
ठुलै कुरा भयो नि त त्यो त।
लाखबाट सुरु गर्ने।
एकछिन एकछिन भाइ, तिम्रो त्यो किडनी छ नि, एउटा देऊ के
कहाँ त्यस्तो कहाँ मिल्छ हौ दाइ दिन यार।
देऊ नि देऊ।
तर भाइ एउटा कुरो भनौँ, एउटा किडनीले पनि मान्छे बाँच्छ, तिमीले दुइटा एउटा दिँदा हुन्छ।
बाँच्छ।
पैसाको त्यस्तो छैन क्या अहिले। त्यो किडनी नै बेच्ने गयो, तपाईँहरू कुरा गर्नु न भने अरबको।
अनि
ए भाइ यो भाइको लेभल छैन कि भाइ,
होइन
राति राति सुतेको बेला गाह्रो पर्ला है भाइ, फेरि हामी त यहाँ जे पनि गरिदिन्छौँ भाइ।
यहाँ सुन,
यस्तो
तिमीहरूलाई यहाँ काम लाग्ने आखिर लास्टमा जे नै मै हो के, मै हो के, मै नै छु यहाँ, मै हो के।
यस्तो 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 के तैँले भनेको कुरा ठिक हो होइन। कुखुरा
7 लाख पायो तिमीहरूले, लगानी गर्न मुलाहरू,
त्यही त, कुखुरा फार्म खोल्ने होइन, अनि त्यसपछि के अरे बाख्रा पालन खोल्ने, सबै खोल्ने, तर त्यो त्यति मात्र पुगेन कि मेरो त पानी फ्याक्ट्री पनि छ होइन।
तेरो पानी फ्याक्ट्री बन्द हान्दै कि अहिले जान चल्दैन, बुझिस्?
एकछिन एकछिन चल्छ, जहिले पनि चल्छ एनी how होइन। पानी मात्र होइन, पानी मात्र होइन,
नचाहिने कुरा गर्छ
कुरा गर्दा कहिले पनि झट नगरे
एकछिन एकछिन, पानी मात्र होइन, एकछिन, पानी मात्र होइन, माउरी पालन पनि छ।
यो हावा हावा कुरा गरिरहेको छ यार। एउटा छेउ नटुप्पो कुरा नगर्न।
तर एकले दुईले पुगेन के, अब धेरै चाहियो कि भाइ। मैले भने त्यसको लागि पनि त्यसको लागि बुद्धि चाहिन्छ, विचार चाहिन्छ।
हो। यसो गर्न, म तँलाई छ नि सुन, म तँलाई भक्तपुरमा जग्गा भाडा मिलाइदिन्छु, सुन है, खाली जग्गाहरू भाडा पाइन्छ, त्यहाँ के गर्ने फार्म खोल्ने, हजारवटा चल्ला ल्याएर हाल हो, दाना साना यताउता गर्दाखेरि म तिमीलाई 7 लाख रुपियाँ दिन्छु, राम्रो कमाइ हुन्छ कि तिमीले पैसा आइडिया त्यो गर्न, पानी छैन कुराहरू, घाँटीले हानिदिनु पर्छ, पैसा छैन ब्याङ्क किन्ने भनेर हुन्छ त।
ओए ओए सब चुप त एकछिन सुन्न, म एकछिन सोध्छु, एकछिन माइन्डमा के गर्दा राम्रो हुन्छ, एकछिन नबोले कोही, मेरो ठन्डा दिमागले सोध्नु दे एकछिन है। ओए डिस्टर्ब नगर,
ए
दिमागै चल्दैन, एकछिन नबोले।
एकछिन के कस्तो हो तपाईँ? एकछिन म लिएर आउँदैछु कि भाँडा
के म फालिदिइसकेँ, अनि म फालिदिइसकेँ के कोक्रोच
भागेको छैन कि? एकछिन पर्खिनु न, म ल्याउँदैछु, त्यसलाई मार्ने चिज ल्याउँदैछु कि, रोक्नु एकछिन।
भागिसक्यो, भागिसक्यो, कहाँ मार्ने?
छैन भागेको, मैले देखिरहेको छु यहाँबाट।
कस्तो वासरुममा मलाई बन्द गर्दैछ यार, मान्छे हो कि के हो फेरि हो?
कक्रोच होइन, अझ मजाले
अजिब अजिब मान्छेहरूसँग भेट हुन्छ मलाई।
के भन्दै हुनुहुन्छ? मलाई गाली गरेको हो कि क्या हो?
होइन गाली गरे होइन, धेरै राम्रो।
कक्रोचलाई गाली गर्ने हो नि, मलाई गाली गर्ने हो र? छिटो है छिटो, त्यसलाई मारिसक्नु अनि मात्रै म आउँछु, मलाई डर लाग्छ नत्र।
फालिसकेँ कि साँच्ची फालिसकेँ कोक्रोचलाई, उता बाहिरतिर फालिदिइसकेँ झ्यालबाट।
कहाँ फाल्नुभयो? त्यो बाहिरै छैन, नाटक धेरै गर्ने, मारेकै छैन।
छ त झ्याल छ त,
तपाईँ एउटा कक्रोचदेखि डराउने?
हेत्तेरिका भेन्टिलेसनबाट बाहिर फालिदिएँ कि मैले
फालेको छैन, मारेको आवाजै आएको छैन।
साँच्ची। ल फालिदिइसकेँ साँच्ची, तपाईँ आएर हेर्नु न त।
चाबी छैन, चाबी।
हो कस्तो टोइलेटमा मलाई बन्द गरिदिएको मान्छे हो, my God. हर्लिङ फालिदिइसकेँ कि मैले,
हजुर छैन कि, मैले देखिरहेको छु।
हेत्तेरिका साँच्ची तपाईँ आएर हेर्नु।
कक्रोचलाई ए कक्रोच एकछिन एकै यति छिटो मर्दैन के, 4-5 घन्टा लाग्छ।
त्यो मारेको होइन कि त्यसलाई मैले उठाएर उता फालिदिएँ कि,
के उठाउनलाई सामान हो र? त्यो त किरा हो।
त्यो म हातैले उठाएर फालिदिएँ नि, हात धोइसकेँ म।
अँ तपाईँ त्यो कक्रोच यति छिटो मर्दैन, 5-6 घन्टापछि मात्रै मर्छ, त्यही भएर 5-6 घन्टा तपाईँ टोइलेटमै बस्नु। अब
हे गजब, 5-6 मैले फालिसकेँ कि मारे होइन कि कक्रोचलाई।
हुन खोलेको के? नखोल्नु न, नखोल्नु न, चाबी भेटेको छैन के, छिटो मार्नु भने म चाबी खोलिदिन्छु।
ल चाबी गजब मान्छे छ तपाईँ पनि। मलाई टोइलेटमा बन्द गरिदिने है।
मलाई रिस उठाउने।
ओ my God.
अब सुन्नु, कक्रोच मरोस् या नमरोस्, अब तपाईँको जिन्दगी चाहिँ गयो।
अँ म फालिदिइसकेँ कक्रोच। कसरी
किन हर्लिसमा भाउ खोजेको? मैले तपाईँलाई टोयलेटमा थुनिदिन्छु 3-4 दिन।
के? ओ my God, अजीब अजीब भयो।
कस्तो हो त? त्यसरी नखोल्नु भन्दैछु। कस्तो हो त? एकछिन नखोल्नु के, एकछिन होइन, 4-5 दिन अब तल थुनिदिन्छु म टोयलेटमा।
ओ 4-5 दिन यहाँ 4-5 मिनट बस्न दिमाग ह्याङ हुन थालिसक्यो।
अँ
कस्तो मान्छेहरू छ, ओ my God, सबले मलाई पागल बनाउन प्लान बनाएको रहेछ कि क्या हो।
दिमाग अलिक ह्याङ भएपछि मात्रै ठिक ठाउँमा आउँछ के, अलिक आएको छैन अहिले, हुन्न।
किन हानेको तैँले?
आइडिया आयो खोइ, आइडिया आउनु पऱ्यो।
आइडिया फुर तर
नि त दिमागमा
हानेपछि आइडिया आउँछ क्या।
एकछिन एकछिन खतरा आइडिया फुर यार।
तेरो दिमाग पछि थियो नि त, अगाडि ल्याएको।
एकछिन एकछिन, एउटा आइडिया, एउटा बिजनेस खतरा आयो, चिलाउने बिजनेस। अब
कस्तो चिलाउने भने
कस्तो चिलाउने चिलाउने त हाम्रो बिरुवाको नाममा हाम्रो गाउँघरतिर हुन्छ भौला।
हो,
सुन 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 आइडिया सुन, त रत्नपार बस है, म बानेश्वर चोक बस्छु होइन, जस
यो थमेल बस्छ।
म किन, म त केही कामै, म त काम गर्ने मसँग म त कामै गर्नु परेन भाइ।
यो काम होइन, यो अब यो काम गर्दैन। अलि हामी गरिब भने हामी हो नि त।
तिमीहरू पो गर, तिमीलाई पो दया गर्छु मैले।
होइन होइन, यो भाइ बसेर बस्छ।
यो भाइ हेर्दाखेरि बस
होइन भाइ, तिमी ठमेल बस्छ बरु यसो।
यस्तो यस्तो के यस्तो के सबैले बसाल्नु पर्छ अनि कहाँ एक्लै कमाउने हुन्छ र?
ए मेरो आइडिया सुन्न, चुप। आइडियाको नाउँ चिलाउने के हो थाहा छ?
सबै मिलेर
सुन सुन
कहाँ चिलाउने कता?
सबै मिलाउने
सुन, मान्छेको अब हरेक कुरा चिलाएर हुन्छ। टक्क म त बानेश्वर बस्ने, बानेश्वर चोकमा बस्ने, कोही मान्छेको यहाँ मलाई चिलायो भन्ने आउँछन् नि, कनाइदिने, कनाएको एकजना बराबर 100 लिने, बुझिस्? दिनमा 500 जनाको कनाइयो भने त हाम्रो कति पैसा आउँछ थाहा छ तँलाई?
बच्चा हो कि ठुलो हो कि कुरा बच्चाले गराएको कुरा गराएको।
एकजना बराबर 100, दिनमा 500 जनाको गरियो भने कति पैसा आयो
ए भाइ
भनेपछि ढाड कनाइदिने।
गनेर सक्छस्? अँ
सब बच्चाले गरेको कुरा गरेको यो जिस्किया हो कि मजा गरे हो तिमीहरूले यार?
एकछिन एकछिन सुन, तैँले रत्नपार गर्छस् होइन, तैँले रत्नपारमा जाने, कनाउने काम गर्ने, बेलुका लिएर पैसा सब मलाई दिने, बुझिस्?
अलिक जेन्युन कामहरू सोच न यार, अलिकति राम्रो केही हुने।
तर म करोडपति।
हेर दिउँसै सपना देखेको, हेर दिउँसै सपना मिलाउने फेरि हात मिलाउने फेरि यो साइको त्यस्तै।
हात मिला मिला, ए हात मिला, यतिको त मैले सोचेर
ल
होइन यस्तो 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 होइन, हात मिलाएको राम्रो कुरा होइन, तर के भन्दा त्यहाँ जहाँ मान्छे भिडभाड हुन्छ नि त्यहाँ बिजनेस केन्द्र सेन्द्र पार्नुपर्छ क्या।
हो।
त्यसरी बस्ने त बरु त्यो यो बरु बसेन त बरु एउटा ब्याग फेरि कपाल हालेर बरु चोक चोक बस क्या भाइ। त्यो गर्नुभन्दा बच्चा जस्तो कुरा न, राम्रो जेन्युन कुरा गर्न यार।
ओए सुन, तेरो यो ढाड चिलाएको छ हो,
होइन
यो त हामी आफै कराउन सक्छौँ नि, आफै आएन।
तैँले आनन्द आयो, आनन्द आयो। तँलाई अब पैसा दिउँ यसलाई चाहिँ भन्ने लाग्छ लाग्दैन भन् त?
तँलाई त दिन्न भाइ, म किन दिनु तँलाई पैसा?
त जस्तै मूर्ख, त जस्तै अनपढ मूर्ख सबै मान्छे हुन्छन्।
तँलाई बरु राम्रो राम्रो काम गर्छ भने बरु लगानी गरिदिन्छु भनेकै छु, 5-7 लाख रुपियाँ फालिदिन्छु भनेकै छु।
ल तेरो टाउको यसो गरिदियो, आनन्द भयो भएन?
उता जा नछो, कुखुरा पाल कि कुकुर पाल, बरु कुकुरका छाउराहरू हुर्का बुझिस्। अनि त्यो कुकुरहरू बेच्ने केटीहरूले अहिले फेरि कुकुरहरू घरमा कति पाल्छन्, मेरो पप्पी नेन्सी भन्दै हो।
छाउरी पनि त हुन्छ नि हुर्काउन, छाउरी मात्र हुर्काउनु।
पैसो त्यहाँबाट आउँछ कि कुखुरा पाल कि सुँगुर पाल कि कुकुर पाल, अथवा कृषि फार्म खोल्ने त तरकारीहरू रोप, काउलीहरू रोप, लर बार माझ के अरे बजार लर सेल गर्न, म बरु बजारसँग भेट गराइदिन्छु डिलरहरूसँग। राम्रो कुराहरू सिक्न यार।
कुकुरहरू त कुकुर त यति तिनजना पालेको छु त मैले, अब कति पाल्नु?
हेर्न ओए, वैश्य नगरे
यस्तो भएपछि तँलाई कसैले सपोर्ट गर्दैन है भाइ।
होइन, दाईको अगाडि होइन अलि सानो कुरा गर, अलि सानो भएर कुरा गर,
हस् हस् दाजु, नमस्ते दाजु।
नरम भएर कुरा गर। फेरि ओभर होइन भाइ, यस्तो तेरो कुरा नि ठिकै हो हुन त होइन, तर कसको कहाँनिर कनाउँछ भन्ने कुरा मात्र समस्या हो क्या
अँ दाजु, अँ दाजु, हो दाजु।
कुकुरलाई
होइन। चिलायो भन्दैमा सबै ठाउँ कनाउनु भएन होइन, कनाउनु भएन नि त।
मासु नपचे हो
अब हुन्छ नि, अब प्राइभेट पार्टमा चिलायो भन्ला अरे होइन, पब्लिकको अगाडि सबैले
भन्छ भाइ। सुन,
त्यसको पैसा प्राइभेट पार्टको चाहिँ 1000 लिने, एकजना बराबर 1000 प्राइभेट पार्टको बनाइदिने 1000 लिने, केटाको 1000।
यिनीहरूको पेसा नै त्यो चिलाउने र मिलाउने पट्टि छ कि यिनीहरूले गरी खाँदैन कि यिनीहरूको यत्तिकै जिन्दगी जाने हो।
अब केटीको त हामीले मिल्दैन, त्यही पनि अब हेरौँ,
कस्टमर सबै केटाकेटी सबै एउटै हो होइन।
केटीको त बाहिर मिल्दैन नि त पागल, कि रुम खोलेर लिनु पर्यो।
उस्तै पऱ्यो होइन, उस्तै कनाउन भनेर बाख्रा आयो भने, खसी आयो भने, भेडा आयो भने मलाई कना भन्यो भने तिनीहरूको पनि पुच्छर कनाइदिनुपर्छ होइन। सबै
अनि तिनीहरूले त पैसा दिँदैन त, के हामी यहाँ पैसाको लागि गर्ने हो।
त्यसको मालिकले दिन्छ, त्यसको मालिकले दिन्छ
म त्यस्तो गर्दिनँ भाइ, म त्यस्तो गर्दिनँ, म मान्छेको मात्रै।
यति भन्दा है केटाहरू, तिमीलाई मेरो साथ सपोर्ट चाहिन्छ चाहिँदैन यति भन्, वान सर्टमा सब
होइन। तँसँग 1500 लाग्छ, त्यो चाहिँ दिनुपर्छ भाइ होइन।
अँ
म 7 लाख दिन्छु भने छु त तिमीलाई हिजो लगानी गरिदिन्छु।
ए छोडिदे, हामी यो 7 लाख 8 लाख नगर्ने, सिधै ब्याङ्क लुट्ने हो, ब्याङ्क किन्ने हो।
भक्तपुरमा गएर कुरा फार्म खोल्न त 7 लाख हालिदिन्छु।
त्यही ब्याङ्कमा पहिला पैसा लोन लिने, अब जग्गा सब भित्र राख्ने,
गाउँको तेरो वाल ढुङ्गाको खोइरा बेचेर नि आउँदैन भाइ।
ए किन आउँदैन?
एउटा ब्याङ्कको एउटा कर्मचारी दिने तलब किने पैसा पनि तेरो जग्गाको आउँदैन, एउटा सिओलाई दिने तलब पनि तेरो गाउँको खोइरा बेचेर आउँदैन भाइ।
ए जति छ, म बरु आफ्नै किडनी र कलेजो बेचेर भए पनि ब्याङ्क लुट्छु म, किन आउँदैन?
भाइ तेरो कुटीको 1 करोडै आउँदैन, ब्याङ्क त अरबौँ खरबौँको सम्पत्ति हो ब्याङ्क पनि।
जतिसुकै होस्।
यस्तो भाइ, यस मुटु कलेज चाहिँ हुन्छ नि किन्ने बेचेर मात्रै होइन, उस्तै पर्ने भने हामीले कुखुराको होइन, भेडाको बाख्राको, तिनीहरू कुकुरको, सब तिनीहरूको।
ए भाइ अनि कुकुर कुखुराको किडनी बिक्नु पर्दैन, किन्छ कसैले भने?
ए त्यस्तो गर्न सक्नुपर्छ क्या।
यो तेरो दिमागले काम गरेन
भाइ जनता त्यति लाटो छैन, ब्याङ्कको मान्छे त्यति लाटो छैन क्या। ल किन्ने मान्छे किडनी किन्ने मान्छे लाटो, उसले किन्दैन कुखुराको किडनी हो कि मान्छे किडनी हो?
ए प्राइभेटमा हुन्छ, भित्र कुनामा हुन्छ, कोठाभित्र हुन्छ, कहाँ सबले देख्छ र कसको के भाग हाल्यो भनेर।
केटा केटीको जस्तो कुरा भयो।
यस्तो भाइ कुरा सबै ठिक हो, तर के हो भन्दाखेरि होइन, मान्छे नि मान्छे पहिला धनी भएको होइन क्या। तैँले व्यापार गरिस्, काम देख्यो, तर व्यापार गर्छु भनेर पहिला सोच्नु पनि एउटा विचार आएपछि, बुद्धि आएपछि अनि बल्ल मान्छे धनी हुन्छ क्या। पहिला प्लान गर्नु पऱ्यो होइन, म गर्छु भनेर लाग्नु पऱ्यो, अनि गर्नु पऱ्यो, अनि बल्ल मान्छे धनी हुने हो क्या। अहिले हाम्रो भनेको ब्याङ्क किन्ने हो, पछि नेपाल बेच्न सकिँदैन, अरू सबै देश मैले भने नि देश सबै किन्न सकिन्छ पैसाले।
ए होइन फुरु, चुप चुप चुप। ओए ओए सुन सुन, एउटा आइडिया सुन, खतरा आइडिया हेर केटा हो। म त एउटा ब्राह्मणको, तैँले भने चाहिँ ब्राह्मणको चेलो, बाहुनको बच्चो, पुर्खादेखि नै मलाई गरिखा भनेर केही न केही सिप दिएका छन् होइन।
त बाहुनको बच्चो होस्, मलाई थाहा छ।
म चाहिँ अब पण्डितको काम गर्छु हेर केटा हो, पण्डितको काम गर्ने हो। मसँग कला छ नि यार, म मन्त्र जान्दछु, आफ्नो भित्रको खुबी त निकाल्नु पऱ्यो नि मैले होइन।
त्यो गरे चाहिँ
मान्छे थाहा छ सबैभन्दा धेरै काठमाडौँमा मान्छे धनी भएको भनेको पुरोहित काम गरेर हो, बुझिस् नि।
सुहाउँछ तँलाई सुहाउँछ
भगवान्ले दिएका छन् नि त, जात दिएका छन्, धर्म दिएका छन्, कला दिएका छन्, त्यो हामीले देखाउन सक्नु पऱ्यो नि यार।
होइन। यस्तो एस्ट्रोलोजीको पनि फ्युचर छ होइन, थाहा छ, म बुझ्छु।
ए भाइ तेरो तन्त्र मन्त्र
आफ्नो मलाई मन्त्र पनि आउँछ, सुन्छौ तिम्रो मन्त्र? सुन सुन, जस्तै तेरो बिहा गराएँ मैले, बिहा गराउने मन्त्र अब एउटा मन्त्र फर्स्टमा बिहा गराउँदा मन्त्र भन्ने मन्त्र कुन हो?
सुनौँ न,
गणानन्त भन्दा भयो हरि ओम गणानान्त्वा गणपति गुङ हवा महे प्रिया रुद्रीको मन्त्र प्रियाणान्त्वा प्रियपति गुङ हवा महे निधिनान्त्वा निधिपति गुङ हवा महे बसो मम आहम जानी गर्भधम्म तम जासी गर्भधम्म गायत्री त्रिष्टुप जगत्यनुष्टुप पङ्क्त्याय सह बृहत्युष्टिहा ककसूचिभिः सम्यन्तुत्वा।
गणतन्त्र गणतन्त्र पाराचिल्या है रटेर चाहिँ क्या अहिले पहिला तन्नै खत्रै भन त
एउटा भयो बुझिस्।
दिक्कै लाग्यो
ओए अहिले बिस्तारै घाँटीको नसा फुत्केला, फेरि हामी परौँला।
अनि त्यो सिन्दुर लाउने मन्त्र ओम के अरे के थियो सिन्दुर लाउने?
होस् गयो, फेरि गयो।
गयो सिद्धि खुस्क्यो।
अझ यस्तो रिचार्ज गर्ने।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। यो सिन्दुर लाउने।
अब बेहुलाले बेहुला सिन्दुर हालिदिने
अनि अर्को सुन, अर्को मन्त्र भनेको स्वस्ति न इन्द्रो वृद्धसवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न त्राक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
खासै गर्न आयो सालेको।
बिहे गर्ने अर्को मन्त्र।
ए मात्र गर्छस् त।
अर्को सुन, अर्को त्यो शान्तिरन्तरिक्ष गुङ शान्तिः पृथिवी शान्तिः रापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति शान्तिरेवः शान्ति साम शान्तिरेधि साम शान्तिरेधि स्वाहा।
ओ भाइ तैँले मन्त्र धेरै जपिस होइन, तैँले सक्छस् भने, तेरो शक्ति छ भने यो हेन्सीको बिहे गरिदे आज, अहिले भर्खर गरिदे।
सक्छ
यसको होइन तेरो गर्छु म।
सबजनाले मलाई पागल बनाउन प्लान बनाएको रहेछ जस्तो मलाई लागिरहेछ। अब
पागलसँग सङ्गत गरेपछि पागलै हुन्छ। होइन, हुन्छ, किन खोजेको त मलाई त्यस्तै हुन्छ। ठुलो ठुलो कुरा गर्ने हर्लिङसँग हर्लिङलाई चिनेकै नरहेछ।
खोल्नु न, खोल्नु न।
अब बल्ल भेट्यो होइन, ठिक्क पऱ्यो।
ल ल ल, सरी सरी, ल
के को सरी? हो म सरी भन्ने त बनाउँछु भनेको त ठ्याक्कै भयो यार। हर्लिङ हो नि यार।
ल ल
के भनेको अरे मैले सुनिनँ।
ल ल, सरी सरी, ल सरी। तपाईँलाई सरी सुन्न मन थियो नि त, ल सरी सरी सरी
सुनिनँ के? म अलिक कान सुन्दिनँ के, अलिक ठुलो भन्नु न।
सरी के सरी। अब खोल्नु न। हे
मजा आयो।
अब त सर्प आयो भने पनि म जान्न तपाईँलाई बचाउनु उता त।
के मरेको हेर्न चाहनुहुन्छ? सर्पले टोक्यो भने के गर्नुहुन्छ?
अनि अब भित्र टोयलेटमा बन्द गर्ने हो त मान्छे कहीँ। ओ my God, म त स्मेलले एउटा त कति राम्रो स्मेल आइरहेको थियो यहाँ।
मैले गर्न खोजेको त्यही हो। अनि किन मसँग तपाईँ भाउ खोज्ने?
भाउ म कसैसँग खोजेको छैन।
I mean भाउ भन्नाले भाउ त मसँग कोही खोज्नै सक्दैनन् होइन।
ओके,
अनि तपाईँ मसँग नक्कले तरिकाले बोल्ने, राम्रोसँग कुरा गर्न आउँदैन
भाउ कसैसँग खोजेकै छैन। अनि तपाईँको सल खोइ
किन? सल चाहियो
यसरी देखाएर हिँड्नुहुन्छ नि मान्छेहरू त पुरा।
किन हेरेको त देखाएपछि हेरेको गल्ती हो नि, लाउनु त जे पनि लाउँछ नि।
अनि त्यही त्यही होइन होइन, अलिकति हुन्छ नि, होइन
अहिले तपाईँ फेरि थुनिदिउँ, फेरि म फेरि थुनेर 2-3 दिन आउँछ निकाल्दिनँ।
होइन, मैले त राम्रो कुरा गरेँ, अब तपाईँलाई नराम्रो लाग्छ भने म
होइन तपाईँलाई संस्कारी नदेखाउने चाहियो कि के देखेर म के पनि होइन।
ए यस्तो होइन, यस्तो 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 छ कि अब यहाँनिर सब केटाहरू छ नि त, सब धेरैजना छ नि त, अनि यस्तो ड्रेसहरू त आफ्नो पार्टनरको अगाडि मात्रै लाउने हो नि त, होइन?
ठिक भयो, आज अबदेखि बुद्धि आयो नि होइन। तपाईँको अगाडि त लाग्छ नि, कसको अगाडि लाग्छ?
अनि अहिले भर्खर गुरु आयो भने त फेरि
हेर्नु त हेरिहाल्छ नि। त्यो गुरुलाई त म त्यो गोरु बनाइदिन्छु कि, त्यसलाई बाँधेर त्यसलाई पनि टोइलेटमै थुनिदिन्छु 5-6 दिन।
एकदम एकदम खतरा खतरा केटाहरू छन् त फेरि यहाँ सबले कसैले।
त्यही भएर त तपाईँको पछि लागेको त खत्रै भएर लाउनु।
कपडा चेन्ज गरेर आइस।
हजुर म
कपडा हेर यो भएन क्या, बेहुलाको कपडा लाएर आएन।
बेहुलाको कपडा अहिले यहाँ छैन कि भित्र?
ल बस्नुहोस् बस्नुहोस् हजुर बस्नुहोस्, यजमान कृपया बस्नुहोस्।
ए यता यता बसौँ।
अँ त्यहीँ बस्नुहोस्। खै यो तपाईँलाई यो कुशको टुक्रो चाहिँ तपाईँको हातमा लाउनुहोस् त।
अनि योभन्दा पनि बेहुली खै
ए कस्तो हतार यो मान्छेलाई बेहुलीको यार। पहिला यो यसमा लाउनुहोस्।
कुन आउला?
हो अनि यो तपाईँले सामान जुटाउनु भएन यार, यो खोइ सामान के हो यो? 16 सिँगार चाहिन्छ एउटा बिहे गराउँदाखेरि, बुझ्नुभयो?
अनि म एक्लै गर्ने र अनि बेहुली खै त?
खोइ दियो, कलश, गणेश, अर्घ, रातो कपडाको ध्वजा, खोइ यहाँ खोइ के छन्? धुप बत्ती, खोइ के हो यो? त्यतिकै बिहा हुन्छ? केटाकेटीको खेलो बिहा भनेको?
म सबै लिन सक्छु होइन, तर
बिहा भनेको जिन्दगी बिताउने कुरा हो क्या, बुझ्यौ नि?
मलाई अनि बेहुली खै त? बेहुली चाहियो नि त मलाई।
अब बेहुली त मैले ल्याइदिने हो र मेरो बिहा हो र तिम्रो हो नि। बेहुली लिएर आउनु त, बेहुली लिएर सुरुमा बेहुलीको पूजा गर्नुपर्छ, बुझ्यौ?
अनि मलाई बिहे गर्ने भनेर बेहुली ल्याउँछु भने बिहे गर्ने भनेर ल्याउने लतारेर अनि अहिले फेरि घाममा सुताइदिने,
कस्तो घाममा सुताइदिने?
अल्पत्र पारिदिने।
सुन सुन, यो अर्को एउटा कुरा, यो सामान जुटायो भने क्या तिमीले यार, यो एउटा यो समिधा मात्र, यो दाउराको समिधा भयो होइन, ठिक छ भन्छन् नि, सात फेरो लाउनुपर्छ अगेनाको अगाडि भन्छन् होइन। यो दाउराको समिधा त ठिक छ, यो समिधा ठिक छ होइन, अनि यो कुश ठिक छ होइन, अब कुशहरू ठिक छ, सबै कुरा पुण्य भयो, तर रातो कपडाको ध्वजाहरू केही भएन कि।
यस्तो गुरुजी तपाईँले भनेको होइन सबै प्रोभाइड गर्न सक्छु म होइन, सबै त्यो बिहे
अरे बाफ्रे, के हुँदैछ यहाँ?
ओहो ल बस्नुहोस् यहाँ, हजुर नि हो बेहुली, बस्नुहोस् यहाँ, उहाँको बिहे भनेर अनि बस्नु।
के गर्नु लागेको भन न पहिला। म रामजीको बिहे एकछिन, म पहिला सबै केटीहरूले बोलाएर लिएर आउँछु नि त।
ओ लु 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 ल्याइदिनुहोस् त, ल यता केटा पनि बोलाउनुहोस्।
मलाई चिटिक्कको हुनु, राम्री हुनु पऱ्यो, संस्कारी हुनु पऱ्यो गुरुबा।
ए तपाईँको अनुहार यति गतिलो छ, यति राम्रो राम्रो केटी पाउनुहुन्छ नि यजमान हजुरले, पख्नुहोस् आउँदै हुनुहुन्छ सबै।
तपाईँलाई होइन अर्को पड्को तेलको धुप हो क्या
ल ल मैले बोलाएको।
यो समात्नुहोस् यसरी, हो यो हातले समात्नुहोस्,
आउन न, ओइ आउन।
यस्तो
यसरी कुश यसरी समात्नु, यहाँ राख्नुहोस्, समात्नु, हो यो कुशको टुक्रो यहाँ राख्नुहोस्, हो कुश लिनुहोस्,
ओइ के हो बिहे? ल बस बस
के हो?
के लाउ न, के हो यस्तो?
सबै बस यहाँ।
त्यसै मैले बाहुनको छोरो भनेको त्यसलाई।
के गर्दा?
झिकेको
निकाले रहेछ नि।
कस्तो फटाहरू के यिनीहरू त, के गरेको खासमा?
बेहुली चाहिँ खै त्यहाँ
खै बेहुली खै, बेहुली खै, बेहुली चाहियो नि पण्डित बा।
ए भाइ
राम्रोसँग बिहा गर्ने बेहुली को हो यहाँ? बस्नुहोस्। को हो?
यता नहेरेका को भनेर देखिनस् म यहाँ देख्नुहोस्।
आफै होला नि, अस्ति बुढी बुढी भन्दै थियो।
के गरेर हिँडेको?
यसले त हान्छ नि।
खोइ केटी खोइ,
अनि ए भगवान्, मलाई चाहिँ ल्याइदिने बिहा गर्छु भनेर बाहिर तानिदिने, अहिले फेरि मलाई खै भनिदिने।
ओइ हाम्रो बिहा गर्दैछु यहाँ।
बेहुली खोइ त अनि?
बस। को तिमी हो? बस नि।
के होइन, जाऊ न।
म कसरी हुन्छ, म चाहिँ
ज्योति तिमी पनि
ए म बरु मेरो पहिला बिहा गराएको हो मैले, म फ्रीमा गरिदिन्छु। को हो? बस न यार।
पण्डित राखेर म बिहे नै गर्दिनँ।
मुस्कान तिमी हान्ने
अहिले मन्दिर उल्टो पर्छ है, हुँदैन।
सुन, मेरो बिहेको डिमान्ड भनेको 10,000 हो, म बरु पैसै लिन्न क्या।
फर्स्ट टाइम भन्दैछ मन्दिर उल्टो।
बस न एकजना, को हो बिहे गर्ने?
10,000 म 20,000 दिन्छु, तर मलाई बेहुली चाहियो नि त।
10 रुपियाँ दिनु त, 10 रुपियाँ।
यहाँ सोइसा दिदी हुनुहुन्छ त?
सुन्नुहोस् यजमान,
सोइसा दिदी,
त्यही त म
एकछिन यजमान सुन्नुहोस्, पण्डितको अपाउनु गरेको राम्रो होइन, भलो कहिले पनि हुँदैन तपाईँले फेरि।
के तिमीहरू भाँडाकुटी खेले जस्तो गरे यार, केटकेटी जस्तो गर्ने।
पानी पानी।
रामजी, यहाँ सोइसा दिदीलाई बोलाउनु न त्यहाँ।
के गरे कि बिहे जस्तो कुरा हो नि।
सेठ बस्नुहोस्। को हो?
छ्या हो तिमीहरू बोलाइ क्या हो?
को हो? बस्नुहोस् न यार।
सोइसा दिदी हो।
अब चाहिँ टोटनी केटाहरूलाई पाटनतिरै ताक्दा हुन्छ।
तिमीहरू दुईजना बिहे गर न बरु।
ओए
ए बिहे भनेको मजाको कुरा हो?
अस्तिसम्म त बुढी भन्दैछ है।
अस्ति तिमीले बुढाबुढी भनेको होइन?
बुढोले बुढीको सराते गरे कि के गरे?
तिमीहरू बुढाबुढी होइन?
तेरो यो गतिले थोप्रा नभएर कसैले पनि बिहे गरेनन्।
तेरो नि तेरो
ए म त पण्डित हो यार, पण्डितसँग बोली अनि शैली भएन।
खै
यो के बोल्या पण्डितसँग? त भन्ने हो पण्डितसँग?
मलाई के, मलाई जोकर ठानेको तैँले, मजाक ठानेको हौ?
मैले फेरि कति बाउलाई नाङ्गैले हटाइदिन्छु तपाईँ।
त राम्रो भयो त यहाँ समात समात।
ओइ आयो।
अब छिटो जान्ने ल, यहाँ घुमाउनु परेन, साथ ल्या।
तिमीहरू दुईजना गर्ने भनेको होइन, गर।
ए के हो ओए
यहाँ माया ताप्नु पाइएन, यहाँ आगो ताप्नु पर्यो अब।
औसी नै हाल्ला। ओइ ओइ
तर
ओए ओए एकछिन, मजाक होइन, बिहे भनेको मजाक होइन, एकजना बस।
ओइ बस एकजना बस।
ओ यार गुरुले
मजा होइन भन्छ, जो पाइ आउँछ त बिहे गर्न।
ओए
ल छिटो के, यहाँ सुरु भइसक्यो, छिटो बेहुली मगाउनु न। को मैले बिहे गर्ने हो?
खै बेहुली खै कहाँ?
अनि तिमीहरू बिहे गर्छु भने होइन
छिटो छिटो।
अरे
हरि ओम गणानां
कस्तो
आउनु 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 यार, आउनु
त्वा गणपति गं हवामहे, प्रियाणां त्वा प्रियपति गं हवामहे, निधिनां त्वा निधिपति गं
ओए जग्गे बनाइसकेपछि चाहिँ बेहुली खोज्ने कुन हो?
अहिले आउनु सुर्ती, अहिले सुर्ती आउनु न।
हवामहे, वस मम अहमधारि गर्भधम्म
ओए
ल
तनुजासि गर्भधम्म।
ओइ सोही आउनु न।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न ताक्ष।
मौकामा चौका हानिहाल।
के यो नाचन चल आयो, नाचन हो यो?
ओए खै ओए केटी बिना एक्लै कोसँग बिहा गरिदिनु त्यसको अनि
चुप चुप, यहाँ बिहा भइरहेछ, तिमीहरू यहाँ हल्ला।
होइन मुस्कानजी आउनुहोस् आउनुहोस्, तपाईँको अहिले हुन्छ, आउनुहोस् आउनुहोस्।
अहिले म आउँ
स्वस्ति न इन्द्र
होइन होइन केटा आउनु पर्दैन, मुस्कान आउनुहोस्।
शान्तिरन्तरिक्ष शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति।
बिना बेहुलीको बे पनि देखियो, बिना बेहुलीको बे पनि देखिएन यार, बिना बेहुलीको बे पनि हुँदो नेपालमा।
ल ओए एकछिन है, चुप हल्ला नगर कोही,
ओइ बिना बेहुलीको बे नगर है, बाहुन लखरिदिन्छु।
एकछिन। ल एकजना बस्दिनुहोस् यहाँ, को बस्दिनु?
ओइ बाहुनलाई लखरिदिन्छु अहिले, बाहुन छ नि त मैले।
ज्योति बस्नु नि जति छ नि 5 minute लाग्यो बस्नु बस्नु।
I am not interested. No, no.
यो
के भयो
पण्डितको अपमान गर्ने ओए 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 तिमीहरू चुप न, सब चुप,
तिम्रो लागि हो बस
तपाईँको लागि चाहिँ तपाईँ
ओए चुप,
ओए बेहुली खै
म बस्दिनँ नि त, मलाई मन छैन।
ए चुप, ए कस्तो बोल्छ, एकछिन चुप न, सब चुप, एकछिन उहाँसँग कुरा गर्छु, कोही नबोले।
बिना बेहुली कसरी बिहा हुन्छ? ए पण्डित, ए पण्डित
सुन्नुहोस्, पण्डितको अपमान गर्नु भनेको पछि गएर तपाईँको छोराछोरी नहुन सक्छ। हेर्नु, पण्डितको श्राप लाग्नु भनेको सत्य नसुन्नुहोस्। तपाईँको लाइफमा धन सम्पत्ति भन्ने कहिले सुख शान्ति कहिले मिल्दैन।
श्रुति तिमीहरू बिहे गर यार,
त्यही भएर मेरो अपमान नगर्नु। बरु म तपाईँसँग पैसा लिन्न बिहेको, मेरो प्रथम बिहे हो यो, तपाईँलाई बिहे मतलब प्रथम बिहे गराएको, पैसा लिन्न, केटी ल्याइहाल्नुहोस् है।
रामे ओए राम
ढिलो बस्यो, तिमी बस्यो नि त।
ओए बच्चा हुँदैन भन्यो होइन, त्यसो भए म छु होइन, अपमान गर।
तरिका मलाई यार यस्तो लास्ट ल्याङ्गा आउनु केटा यार।
ओए चुप चुप, सब चुप। तपाईँ बेहुली ल्याउनु नल्याउने?
होइन बेहुली त यस्तो तपाईँले भनेको होइन त, होइन म ल्याउँछु बेहुली, बाहिर हिँड भनेर लताएर लिने मलाई, अहिले आएर फेरि मलाई खै बेहुली खै बेहुली खै भन्ने।
ए मतलब यहाँ तपाईँ के गर्न आएको? यहाँ के गुच्चा खेल्न आएको तपाईँ?
म बिहे गर्न आएको।
बिहे गर्न आएको? खै बेहुली?
अब त्यो तपाईँले भने होइन त नि म ल्याउँछु भनेर।
यो थोप्राले कतिले हुनु पर्यो नि बिहे गर्नलाई।
थोपडा होइन, थोपडा होइन, तेरो थोपडा, ए तपाईँको थोपडा छैन
ए ओ गुरुलाई अपमान गर्छस्,
पण्डितहरू नचाहिने
हे भगवान्,
पण्डित रेस्पेक्ट they है।
काम नहुने काम।
होइन।
कस्तो रहेछ यो?
भनेपछि तपाईँको बिहे भएको छैन है पण्डितजी?
मेरो पण्डितजीसँग त केटीहरू लस्कर हुन्छ, लस्कर। म यो कुर्ता सुरुवाल लाएर निस्केँ भने बाटा बाटा पण्डितजी प्लिज गुरुजी अटोग्राफ भनेर माग्छन्।
कुकुरहरू
के बोलेको, के बोलेको?
होइन ओइ कुकुर्नीहरू
होइन सही हो।
सराप दिउँ म, सराप दिउँ?
खै केटी खै ल्याउनु न, ओ केटी आइजाउ न यार, कस्तो यार।
ए कोही राजी छैन यहाँ?
यता यता नहेर ए रामे, फेरि पड्काइदिन्छु ताला।
को
बिजोग हेर्न मजा आइरहेको छ मलाई।
यता नहेर त, उता हेर।
होइन बिहे गर्नु मिल्ने म
बस्छ न।
अनेक
सबैलाई लान्थेँ क्या।
राम ए खर्च मात्रै हुन्छ, राम बिहा गर्दैन, उठ न यार, आऊ
ए खर्च म लिन्न क्या यार।
ल दीपक
हो
अँ
र मुस्कान तिमीहरू बस यार।
आऊ ए उठ यार तिमी यार, एक्स्ट्रा प्लेयरमा जाऊ अहिले बोलाउ
ए फेरि 15,000 डिमान्ड हुन्छ है मेरो।
20,000 दिन्छु क्या बिहा राम्रो।
ए उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, गइहाल्नुहोस् गइहाल्नुहोस्।
तिमीहरू बस यार।
तर गर यसैले जस्तो त्यसैलाई नाच
ओइ बाहुन साहब के गर्नु?
ए उल्टै हान्छ रे, बाटो गरी हान्छ त।
मजा अलिअलि हुन्छ नि यार।
एकछिन एकछिन, यो उहाँको स्वस्ति शान्ति गर्नु पर्यो, कोही केटी मिलेन। एकछिन म एउटा मन्त्र फुकिदिन्छु, एकछिन हट त।
ल
हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न ताक्षो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पति।
ए जा न जा।
अब केटी पाउँछ तपाईँलाई, केटी पाउँछ।
हो ल ल
पाउँछ फिक्स हो।
अँ
लाउनुहोस्, म टिका लगाइदिन्छु हजुरलाई, टिका लगाइदिन्छु क्या,
यो यहाँ ल्याउनुहोस्।
ए नजिस्किन पण्डितसँग यार,
ए
लिनुहोस् दान
ओइ भाइ जा भने
ल के बिहे गर्ने हो?
गर्नु।
बस, ए छोड, बस बस, बिहे गर्ने भए बस।
त्यो मान्छेले बिहा गर्न आएको कि पण्डित चाटमा आएको?
ल जुत्ता खोल, जुत्ता खोल, जुत्ता खोल।
अनि फेरि
मुस्कान जुत्ता खोलेर बस्नुपर्छ।
यो फेक पण्डित हो यस्तो, यो रियल पण्डित हो, यो पण्डितै होइन।
फेक भएपछि यहाँ किन बस्न आएको त टसक्क चाक फर्काएर?
यस्तो फेक हो नि, यस्तो फेक
यो केटी, यो सुन,
ओए
बोलेको नि
पण्डितसँग बिहा गर्छ।
उठ उठ,
यस्तो हावा यो बौलाएर पण्डित बनेको।
केटी नपाएर मरेको पण्डितहरू हो।
चप्पल चप्पल खोल, चप्पल खोल, चप्पल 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 खोल, चप्पल खोल,
जाऊ श्रुति,
सुरु सुरु
ओए जाऊ न बिहा गर न छिटो।
जाऊ ल, के भयो?
सुरान सुरान सुरान।
ए आऊ न बस।
जाऊ ल हेर्ने म श्रुति आऊ बस।
आऊ के
जाऊ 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 जाऊ
यस्तो लुगा के हुन्छ त? के गर्ने?
चप्पल खोलेर चप्पल
बस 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 बस।
के गर्छ यस्तो?
पहिले यो पहिला।
के गर्ने? फेक बनेको होइन, के हुन्छ? जान्न कि यस्तो लुगामा त कहाँ बिहे गर्न आउँछ?
मलाई सुर्तीलाई केटी मान्छे नै बढी छोको मन पर्दैन है।
भनिरहेको छु। लास्टै रहेछ
होइन यस्तो
ए यो हल्ला बिहेमा धेर भयो।
यस्तो जे पाइ त्यही भिआइपी ठाउँमा
यस्तो पण्डितसँग बिहे गर्यो भने होइन, बिहे गरेको 2 दिनमै
खोइ त।
तेरो पण्डितको तेरो
ए अझ पनि तपाईँ पनि सिङ्गलै रहेछ यहाँ।
होइन, यसको उ चेक गरे।
तेरो आजको भन्दा पनि अस्तिको चटपटे र चाउचाउ बेच्ने बिजनेस नै ठिक थियो कि आज ठिक लागेन मलाई।
खोइ त, खोइ बिहे, खोइ केटी।
तिमीहरू
खोइ बिहे, खोइ।
ल ए तिमीहरूको बिहा भयो आज।
बिजनेसै दह्रो पाएको तर काम पाएन।
ओए, छोड्दो केही छैन, बिहा भएन भने के छ केही छैन, बिहा नभए पनि मेरो हात हेर्नु न ल, केही न केही त गर्नु पऱ्यो बिजनेस हेर।
म ज्योतिष हो र यहाँ, म ज्योतिष होइन पण्डित हो।
के गर्नु?
पण्डित र ज्योतिषमा डिफ्रेन्ट पर्छ।
ग्रह दशा कटाइदिनु ल।
तिमीलाई के भयो बाबु भन।
मलाई हेर्नुहोस् अब होइन, जिन्दगीमा धेरै दुःख भइरहेछ।
दुःख सुख पाउनु पर्यो।
जहाँ हात हाले पनि केही हुँदैन। एउटा अब के भन्ने अब यहाँ केटी पनि होइन, के कसले के गरिदिएको छ काला जादु मलाई।
ए बाबु जहाँ हात हाले पनि भन्छौ, नहाल्ने ठाउँमा हात नहाल न, कहाँ नहाल्ने ठाउँमा हात हालेपछि कहाँबाट सुख पाइन्छ त?
होइन, अब नयाँ ठाउँमा हात हाले के अब अझै अब नयाँ तानीको नयाँ किसिमको के निक्लिहाल्छ कि भनेर हो।
ल तिमीलाई पख, म एउटा मन्त्र।
मेरो ग्रह शान्ति गर्नु पऱ्यो गुरु।
ग्रह शान्ति? ल द्यो शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्ति रापः शान्ति रुखदयः शान्ति वनस्पतयः शान्ति शान्ति रेव शान्ति साम शान्ति रेधि। अब तिम्रो लाइफमा एकदम राम्रो हुन्छ, तैँले सुख शान्ति मिल्छ तिमीलाई, अशुभ भन्ने कहिले हुँदैन।
हजुर।
बुझ्यौ नि? तिमीले चिताको कुरा पुग्छ, बुझ्यौ? अर्को एउटा शान्ति।
ओइ, हलिम, ओइ, यहाँ आउन।
अब अर्को स्वस्ति शान्ति। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः।
लाग्दैन भने आउन।
अरिष्टहरू।
ए मनमा सरापिरहेको छ तिमीहरूले, केटी पायो यसले पाएको छैन त्यही भएर हो, बुझ्यौ?
हो।
होइन, एकछिन तिम्रो यहाँ पूजा गराइदिन्छु क्या, बस।
तिम्रो सबै सुख शान्ति हुन्छ है, सुख शान्ति सब भयो। तिमीले चिताको कुरो पुग्छ अबदेखि। दक्षिणा देऊ त मलाई। दक्षिणा त अब मन्त्र पढेको चाहियो नि, घोक्रो सुकाएर मन्त्र दक्षिणा पैसा। यति गरेको म अरूसँग 5000 लिन्छु, तिमीसँग 2000 मात्र लिन्छु, पैसा देऊ। निकाल निकाल न पैसा बाबु।
तिम्रो मन्त्र सही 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 पढ्यो, मलाई अलिकति डाउट लाग्यो क्या।
के डाउट लाग्यो?
आगो किन निभ्यो भने क्या?
आगो अनि बेहुली नल्याएपछि आगो निप्दैन त।
पैसा दिने मैले। अनि त्यो तिमीले यहाँ बसाएको त्यो रामले
ए रामजी एकछिन एकछिन, रामजीको बेहुली अब हुन्छ, तपाईँको पनि स्वस्थ शान्ति गरिदिनु। बस्नुहोस् एकछिन, आउनुहोस् न।
रामजी सुन सुन, म आइडिया छ मसँग, यहाँ
यहाँ बस्नुहोस्, बस्नुहोस् न रामजी। रामजीको अब स्वस्ति शान्ति गरिदिन्छु।
गुरुजी यहाँ सुन्नुहोस्। अब यसलाई कसैले पत्याएन होइन,
यसको भोलिदेखि यहाँ लाइन लाग्छ। जुत्ता खोल्नुहोस्, जुत्ता खोल्नुहोस्, अनर्थ हुन्छ, जुत्ता खोल्नुहोस्, जुत्ता खोल्नुहोस्।
चामलमा होइन मोहनी मन्त्र लगाइदिएर होइन यसलाई पैसामा चाहिँ भेटिदिनु पऱ्यो।
एकछिन यसको पनि स्वस्ति शान्ति गरिदेऊ।
होइन त्यस्तो होइन, घर दशा लाग्छ कि मलाई।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ल उहाँलाई चाहिँ यहाँ पार्टनर खोज्न आउनुभएको, उहाँको अनुहार पनि अलिक गतिलो होस्, उहाँले सबै पार्टनरहरू सबै केटी उहाँकै पछि लागुन्। मैले मन्त्र स्वस्ति न इन्द्र पढिसकेँ, त्यो पढेपछि यो शिरमा लाउनु त, कान पछाडि खोइ यता हुनु त। हो, भोलिदेखि केटीको लाइन लस्कर।
चामललाई फुकिदिनु न यसको चामललाई।
होइन, यति मन्त्र पढेपछि लस्कर, तपाईँको अनुहार गतिलो नभए पनि राम्रा राम्रा केटी तपाईँको पछि लाग्छन्। भोलिदेखि बिहा हुन्छ, बिहामा मलाई नै बोलाउनु, बरु म तपाईँको बिहा फ्रीमा गरिदिन्छु, पण्डितको अपमान कहिले पनि नगर्नु।
ल हुन्छ पण्डित दा नमस्ते।
हो, नमस्ते।
मैले केटी पाएँ भने तपाईँलाई सधैँ गुरु मान्छु।
ओके, म तपाईँले नमाने पनि गुरु
केटी दुईवटा केटी पाए पनि एउटा तपाईँलाई मिलाइदिन्छु भन्न।
एकछिन, केटी मान्न भने तपाईँलाई फेरि त्यो पागल खाना
भयो भयो, यो बढी भइसक्यो।
त्यो पागल खाना छ नि, हो त्यहाँ
ए यो पण्डित बाला यतै ल्याउ र यार।
जो केटी पनि पछि लाग्छ भन्छ खै त
त्यही हो।
भाइ भाइ के गर्नु पर्यो तिम्रो भन। एकछिन एकछिन, उहाँको एकछिन पूजा गर्छु।
पर्दैन।
ओ भगवान मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ओम सुख शान्ति हो। यो पानी हाल्ने काम नगर, यो छुनु हुँदैन क्या पानी।
ए
यसको अलिकति होइन अरू पनि दशा छ केही छ?
हलिम एउटा खुर्सानी देऊ न।
कुन पिरो हुन्छ?
पिरेले मर्छ।
तिमी नपिरो चाहिँ लगाऊ क्या, फेरि झगडा पर्छ अरे नि फेरि।
कति झगडा गर्ने यार योसँग, अस्ति भइसक्यो झगडा गर्दा।
मलाई त त्यही भनेर
त्यो रामजीको त्यहाँ बस्नु छोडिदेऊ तिमी।
Oh, I'm sorry.
ए मुस्कान तिमी उठ त्यहाँ, सुर्ती आउँछ, छोड।
तिमी बस्यो हुन्छ। बस न,
सुर्ती आउँछ क्या?
म किन उठ्ने खाने बेलामा?
तिमी यहाँ उसलाई निकाल्छु यहाँ उयो।
रामको
बर्तन नबोल है, म किन उठ्ने खाने बेलामा?
कसलाई त भने अलपार जा।
तँलाई त बेौडा छ तिमी भने जस्तो।
हामी
झगडा नगर्नु न साथी हो।
सोर्ती बहिनी ठाएर बस्ने किन? बुढा भएपछि आउने होइन क्या, बुझ्यौ? के हेरिरहने?
म पहिल्यैदेखि यहाँ बसिरहेको थिएँ, बढी नबोल त।
हान्ने म।
बिग्रिया थुत्रो झन् बिगार्दैन
नबोलाउने खाना खाने बेला
अनि हामी बुढा भएपछि किन आउँछ डिस्टर्ब हान्दा ल भने जहाँ बस्यो त्यो आउनुपर्छ, टिआर पेसिनुपर्छ।
के प्रब्लम छ मसँग? अझै ओभर हुन सके होइनस्? नबोल बढी।
मलाई त्यसो भन्दा म खाना छोड्दिनँ, खाइरहन्छु खाइरहन्छु।
खाना त मिठो छ।
खाना मिठो छ। कसले पकाउनु
डाँडेहरू के डाँडेहरू दामी छ खाना, जस खाना मिठो छ है। रामको बिहेको भत्तेर सम्झेर खाउँ।
बल्ल आज चाहिँ राम्रो कुरा हो हाम्रो हेन्सी भाइले।
भाइ नभन दाइ भन्न मुला।
त भाइ नै हो सर। दाइ भनेको मैले दाइ नै भन्थेँ क्या भयो।
पचाउनु पऱ्यो नि त, यति नबोलिकन खानु पच्दैन नि।
अँ पच्दैन पच्दैन, अब यो खाएर टोयलेट गएपछि बल्ल पच्छ।
है नभन्न यार।
बेलामा रिस उठ्छ है, पानी त दाल सुट्ने जा त।
पानी निप्दैन।
विप्लव के गर्दै?
पानी निभायो
यो मन्जन के यो ब्रुसमा हालिदिइ हाल्दैन के? हालिदिइ हाल्दैन भने।
ओए
कसरी हो यो? हाल नि एकचोटि ट्राई गर त तिमीले, यो कस्तो हुँदै भएन।
यो कहाँबाट उठायो तिमीले?
कहाँबाट उठाएँ होइन, यो ब्रसमा यो मन्जन आएन क्या।
यो समात, यति कुरा गर्नलाई पनि तिमीहरू कसरी गरी खान्छौ पछि यार। थट।
खै गरेर हेर त, मन्जन हालेर हेर त, मन्जन आउने रहेछ त। अनि तिमी किन दाँत माझ्दैनौ त?
के माझ्नु, जहिले पनि माझ्छु म दाँत।
खै त्यही पनि तिम्रो मुख गनाएर
त्यो तिमीले मेरै ब्रस लिएर आएछौ।
तिम्रो सास गनाएर हुन्छ त सधैँ। अनि तिमीले ब्रसै गर्दैनौ त, कहिले देखेकै छैन।
त्यो तिम्रो सास होइन, तिम्रो नाक चाहिँ, तिम्रो नाक चाहिँ गनायो।
मेरो नाक होइन, तिम्रो सास गनायो। लौ ब्रस गर्ने गर।
ल उठ,
तिम्रै भलाइको लागि भन्दैछु, तिमी अनि मुख गनाउँदै हिँड्छौ। अनि
म घोटिदिन्छु। म घोटिदिन्छु।
छ्या, तिम्रो ब्रसले नगर मलाई घिन लाग्छ।
होइन के मैले नयाँ ब्रस हो भने मैले युजै गरेको छैन एकचोटि पनि।
ए तिमी कहिले ब्रस नगर्ने मान्छेको ब्रसले मलाई उस गर्ने? नयाँ ब्रस यस्तो फ्यार्र परेको ब्रस नयाँ हुन्छ?
एकछिन घोटौँ न अलिकति।
कस्तो मुख मुखमा ल्याइदिएको, कस्तो तिमीमा अलिकति पनि डिसिप्लिन भन्ने छैन, अलिकति पनि तमिज भन्ने छैन।
छैन।
अति नै चिसो लाग्यो जस्तो छ लु।
चिसो त लागेको तर सिँगान चाहिँ आएको छैन, के भयो?
अब त्यो म निकालिदिन्छु नि त, अझै इफोर्ट लाउनु त, गर नि त। खै एकचोटि म गरिदिन्छु नि, त्यस्तो होइन कि यहाँ ल सिङ गर त। ल
कस्तो जोडले गरेको दुख्यो।
अब दुखिहाल्छ नि। अब जुन कुरा जसले गरेन भने त अब त्यो अट्किरहेको छ नि त सिकान, त्यसैले अब निकाल्नु पऱ्यो। यस्तो राम्रो मुखमा फेरि सिकान लागेको राम्रो हुँदैन नि त।
मुखमा आउँछ।
ए ओढ न, यो के भयो, ओढेर सुत,
म ओढिरहेको छु अनि
ओढेर छु ल्याउ, म दिन्छु नि तिमीलाई। तिमी पुछ पुछ सिकान पुछ।
सिकाइसकेँ।
अझै
फेरि त्यो डक्टरले जस्तो हजुर मलाई छोडेर त जानुहुन्न नि।
डक्टर म भने त यत्तिकै छोडेर जानेमा म पर्दैन क्या।
छोडेर गयो भने त फेरि म यस्तो गरेर अनि यस्तरी पिट्छु नि, फेरि यस्तरी पिट्छु नि म फेरि।
फेरि यस्तो गर्ने भने त फेरि झन् माया लाग्छ नि त फेरि मलाई।
मलाई गर्नु न माया, मलाई माया चाहिरहेको छ।
हो आउनु त अलि नजिक आउन।
म नजिक त छु त अनि।
ए मै आउनु पऱ्यो क्या नजिक, अब चिसो भइरहेछ।
म नजिक त छु।
होइन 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 होइन, ठिक छ, त्यस्तो होइन नि त।
जापानतिर आउने भएन अहिले।
त्यो तिम्रो तातो छ नि त सबै कुरा, अनि मेरो चिसो छ।
यस्तो
भर्खर बाहिर चिसो भएर यहाँ झन् तातो बनाउन आएको, उल्टै मान्छेलाई रुगा लगाएर रहेछ। मलाई नै रुगा सर्ला जस्तो भइसक्यो।
म साटिदिन्छु लुगा, साटिदिन्छु, सिँगार साटिदिन्छु म।
म त चार्दी पनि दिन्छु तिम्रो सिकान। हो
ल ल ल,
खै ल एकचोटि सिकान निकाल त ल।
सिँगार आएन कि एकछिन,
कस्तो हो त यो सिकानै नआउने रुगा? आम्मामामामा
सिँगार आएन।
होइन, अब यहाँदेखि आउन्न, नाकदेखि आउन्न सिकान अब अहिले।
ल ब्रस गर त,
किन गर्ने मैले ब्रस? 10 चोटि ब्रस गर्छ, उठाएर ल्याउँछ सामान कोठा कोठा गर्छ।
तिमीलाई जरुरत छ त्यो 10 चोटि ब्रस गर्नको लागि।
तिमी दुनियाँको जहिले कहिले केटीहरूको मेकअप उठाउँछ, कहिले के उठाउँछ, कहिले आफै गर, ल ल गर, ल गर।
मैले कसैको के पनि उठाएको छैन, त्यो मेरो अगाडि अगाडि नलिएर आऊ। राम्रो कुरा भन्दाखेरि कहाँ पस्छ त नि?
तिम्रो सास यो चाहिँ किन तिमीले लिएर आएको मेरो अगाडि?
गर न ब्रस गर न यार, कति हल्ला गर्छौ तिमीले?
मैले त बिहानै गइसकेको, तिमी पनि गर न, ल गर,
फेरि गर न, खाना खाएपछि फेरि ब्रस गर्नुपर्छ भने थाहा छैन तिमीलाई?
ल गर त, गर त अलिकति।
म तिम्रो ब्रसले किन गर्नु, तिमी आफै गर न।
अनि यो किन उठाएको त यो ब्रस? अनि
तिम्रो त्यहाँ मुख गनाइरहेको थियो, त्यही भएर मैले उठाएर लिएर आइदिएको,
तिमीलाई मैले के मुख कतिखेर म तिमी नजिक आएर मुख गनाउनु?
परैबाट आइरहेको थियो त्यही भएर। ल
तिमी वाइफाई हो, दुध हो,
हो हो,
ल गर नि त, बिचार ल्याइदिन्छु।
गर्दिनँ क्या म, तिमीले गर न।
गर न, ब्रस गर न। खै यो हालिँदा रहेछ त, यो हुने रहेछ त।
मैले गरिसकेँ भने बिहान दसैँ
लौ
तिमीले भनेर मात्र गऱ्यो, बिहान पनि गरिसक्यो, मलाई त्यो दिमाग खराब नगर्ने।
गर गर गर, फेरि गर।
ओइ तातो पानी यार
यस्तै तातो पानी चिसो पानी भनेर अनि ब्रसै नगरिकन बस्ने तिमी।
गरेको छौ बुझ्यौ, त्यस्तो नगरी बसा।
तिमी यति हालेर गर्दा रहेछ यो सकिन्छ भनेर होला होइन? अलि धेरै हाल न, अलि धेरै राखेर गर न।
त्यो तिमीले राखिदिएको।
मन्जन सकिन्छ भनेर यति यति हालेर त्यो खै त तिमीले राम्रोसँग घोटेकै छैन। राम्रोसँग दाँत घोटी घोटी पो माझ्नुपर्छ त अनि। मुखैभरि लगाइदिए।
यो माछा धारामा के भूतला चाहिँ बन्दै हुँदैन थियो।
कहाँ कहाँ लगाइदियो लगाइदियो। कति
पुछ न, यस्तो कुरा त लगाइरहनुपर्छ बेला बेलामा। ओए गइसक्यो कि आउने?
केही सेक्सी सेक्सी केही भएको छैन मलाई यहाँ, अलिक सन्चो छैन।
के भयो? खोकी लाग्यो मेरो, घाँटी बस्छ कि मेरो जस्तै।
घाँटी त बसेको होइन, यस्तो टाउको दुखिरहेछ।
किचनमा चाहिँ के गरिरहेको छ त टाउको दुखेको बेलामा?
तिमीलाई तिमी यता थियौ त्यही भएर,
मसँग भएपछि टाउको निको हुन्छ त।
तिमी यता थियौ त्यही भएर यता आएको। अनि आफ्नो बोयफ्रेन्ड जहाँ छ त्यही त जाने हो नि। तिमी आउँदैनौ म भएको ठाउँमा।
कस्तो नि रिसाएको त यहाँ, निद्रा किन खुम्चाएर बोल्छु त नि
अब मेरो अनुहार नै यस्तै छ,
म? के म त अनि यस्तो किन आउँदैन, म त आइरहेको हुन्छु नि। अब म त आउँछु यताउति, अब त्यहाँ आएपछि अस्ति अस्ति जस्तै अब तिमी त्यहाँ घुसिदिन्छौ यतापट्टि त्यो के अरे खलासी के अरे त्यो ह्यान्सी त्यो साइडमा सिरकमा हुन्छ। अनि आएर के फाइदा तिमीहरूको चर्चेकोलाई हेर्न आउनु म?
ह्यान्सी सिराकमा हुन्छ।
नआएको होइन त नि, तिमीहरूको आएको हो अस्ति त्यत्रो भयो पनि त्यही भएर आउने। अब बा भोलिको दिनमा आज त सँगै देख्यो, भोलि केही अनर्थ देखिनु पऱ्यो भनेदेखि त म त बिजोग भएँ।
यहाँ हेर त तिमीले यहाँ के लागेछ त्यो, यो सफा गर त।
खै कपडा कहाँ छ यहाँ किचनमा कहाँ छ?
ऊ त्यहाँनिर छ कपडा।
अनि के छ अवस्थित होइन, के छ अनि तिम्रो घरमा के कुरा छ, के हुँदैछ, के के भन्यौ, कोसँग कुरा भयो, के भइरहेछ?
कसैसँग पनि कुरा भएको छैन यहाँ। कुरा हुन मिल्छ त अनि कोहीसँग बाहिर? अब बाहिर निस्केपछि नै थाहा हुन्छ नि।
होइन न लाइक योभन्दा अगाडि क्या, हामी त त्यो अगाडिदेखि कपाल हो नि त, सुरुदेखिको, त्यही भएर सोधेको।
सुरुमा त अब उहाँहरूले त्यस्तो मैले भन्न त भनेको थिएँ, तर उहाँहरूले त्यस्तो सिरियस लिनुभएको थिएन। अब केटाकेटी घुमिहाल्छन् नि, त्यस्तै बोलचाल मात्र होला भन्ने सोच्नु भएको थियो। अब बाहिर निस्केपछि भन्नुपर्छ।
त्यो त अब धेरै दिन बाँकी छैन, अहिले आइसक्यो होइन। अब कसले कसले कसलाई कसलाई छान्ने हो, मुस्कानले फेरि मलाई सरप्राइज दिने हो कि
म अरू कसलाई छान्ने हो र? यहाँ छान्ने जस्तो खालको कोही छ? सबै बाँदरमुखीहरू छन्।
के त होइन। मैले पहिला पहिला पनि हेर्दाखेरि क्या ब्लाइन्डको अनएक्सपेक्टेड हुने क्या, एउटासँग लभ परेर आउँछ, छान्ने बेलामा अर्को छानिदिने होइन, ल त्यस्तो हुन्छ नि त। अनि म त फेरि स्क्याम हुन्छ नि, म त फेरि यो
त्यस्तो म त्यस्तो स्क्याम गर्ने धोका दिने बानी छैन।
त्यस्तो छ भनेदेखि तिमीलाई यस्तो छ, फेरि मैले कसैलाई पनि होइन, अब किनभने लास्ट लास्टमा आउन लागिसक्यो होइन। अब माया भनेको दुईतिरै हुनुपर्छ, कसैलाई पनि फोर्सफुल्ली त माया गर, त यस्तो गर उस्तो गर भनेर चाहिँ मैले अब भन्ने कुरा मेरो अधिकारको कुरा पनि होइन होइन। तिमीसँग तिमीलाई पनि मैले त भन्न मिल्दैन, मेरो अधिकार तिम्रो आफ्नो लाइफ हो होइन। तिमीले मलाई जे तिमीले मैले भनेको के गर्नुपर्छ गर्नु पर्दैन भन्ने कुरा तिमीले म्याटरै नगरे पनि के फरक पर्ने, तिमीले गर्ने होइन। तिमीले आफ्नो आफ्नो लाइफ जिउने हो, मैले आफ्नो लाइफ जिउने हो, सबैले आफ्नो लाइफ जिउने हो। कसैले कसैलाई कन्ट्रोल गरेको राम्रो पनि हुँदैन होइन, र कन्ट्रोल गर्नु पनि हुँदैन। अब मैले त्यही बुझ्न खोजेँ क्या, अब त्यो भोलिको दिनमा अब के हुन्छ भन्दाखेरि कसले कसलाई कहाँ के भनेर कसैलाई पनि थाहा हुँदैन होइन। त्यही भएर अब कसरी अगाडि बढ्ने के गर्ने भन्ने हिसाबले कुरा गर्ने क्या होइन। कुरा गर्नु त पऱ्यो त, अब छैन नि त धेरै। अब भोलिको दिनमा त किनभने मैले त आफ्नो तर्फबाट 100% दिएको छु होइन। अब के हुन्छ भन्दाखेरि तिमीलाई मैले अब फोर्स अहिले पनि म के भन्छु अब मुस्कान होइन, त्यस्तो तिमीलाई मैले फोर्सफुल्ली होइन मसँगै होइन लाइक मसँगै तिमी चाहिँ यसरी मैले फोर्स गर्ने अहिलेसम्म तिमीलाई मैले गरेको पनि छैन, तर मेरो कारणले तिमी चाहिँ अरू काहीँ केही छ भनेदेखि मेरो कारणले अरू चाहिँ नि मेरो कारणले चाहिँ अरू केही तिमी नराम्रो चाहिँ नगर, तर फ्याक्ट कुरा भन क्या, बुझ्यौ? म तिमीले जे कुरा भन्छौ म त्यो कुराको रेस्पेक्ट गर्छु होइन। तर अब तिमीले अब अगाडिको दिनमा आएर त्यस्तो तिमीसँग अर्कै प्लानिङ छ भनेदेखि तिमीले मलाई मजाले सेयर गर्दा हुन्छ क्या। मनमा दबाएर राखेर चाहिँ मैले चाहिँ ला यत्रोसँग पुगिसकेँ मैले विप्लवसँग, अब मैले त म त दोधारमा परेँ भने कि तिम्रो लाइफमा तिमी कसरी खुसी हुन्छौ, तिम्रो लाइफमा तिमी कसरी अगाडि, म तिमीलाई मात्रै होइन म सबैजना, म तिमीलाई स्पेसली म धेरै अगाडि बढेको हेर्न चाहन्छु हेर मुस्कान लाइफमा है। अरूहरूलाई पनि छन् मेरो साथीहरू, तर मैले चाहिँ किनभने मैले त यहाँ जति टाइम बिताए पनि तिमीसँगको सम्बन्धमा बिताएको हो नि त होइन, तिमीसँगको उसमा, त्यही भएर चाहिँ तिमीलाई म धेरै मिस गर्छु आफ्नो ठाउँमा छ।
के भयो
यदि हामी होइन केही छ भनेदेखि त्यस्तो होइन, अब
हो अब कहाँ अब एकछिन तातो भएर बसौँ भने के मलाई चिसो भइरहेको छ, तिम्रो हेर यहाँ
अनि केबाट आउँछ? त्यो तातो त भइरहेछ, बसिरहेको छ।
मैले दिएको गिफ्ट फेरि यस्तो नछोडिदिनु भएको छैन है, झन् झन् राम्रो देखिरहेको छु त मैले यसमा।
अँ म त लगाइराख्नु।
उफ उफ उफ, अब ठिकै छ के छैन। यो फोहोर चाहिँ यता राख्नुपर्छ फेरि जताभावी फाल्नुहुन्न सक्छ भयो।
ल भयो, अब सक्यो सक्यो, ल सक्यो, अब सिँगान पुगिसक्यो।
यस्तो तिम्रो सिकानको पनि धेरै भ्याल्यु छ क्या, यस्तो जताभावी नफाल भनेर एक ठाउँमा राख, म पछि सुत्दाखेरि सिरानीमा राखेर सुत्छु क्या।
त्यस्तो
अब त्यस्तो माया गर्ने मान्छे कहाँ पाएको छौ र म जस्तो। अहिले त के होइन, अझै हेर्दै जाऊ न कस्तो कस्तो माया गर्छु तिमीलाई म।
ए कसरी हेर्दै
अब यत्तिकै छोयो भने चिसो
नछुनु न अहिले, तिनीहरूले को कोले देख्यो भने के के भन्छ फेरि।
देखे देख्छ नि, कोही आउनु अहिले। मैले यहाँ दाइहरूसँग सेटिङ मिलाएको छु क्या, कोही आउनु मैले भनेको छु यहाँ दुई तिनजनालाई भनेको छु होइन दाइहरूलाई, कसैलाई पनि नल्याउनु भनेर कि बिचमा कोही छैन।
त्यसै त तपाईँ मसँग बोलेको देखेँ भने।
अब यहाँ 10-15 मिनट तिम्रो र मेरो मात्रै टाइम हो कि।
ल ओके, ल भन्नु नि त नि।
त्यसो जोकीहरू तिमीलाई रुगा लगाइरहेको छु, अब मलाई पनि ज्वरो ज्वरो आउला जस्तो भइरहेछ भनेर।
के हो, साँच्ची हो?
अँ भनेर त यहाँ अब छैन, ठिकै छ।
खै छैन, मैले माया गरेको माया हो, मैले माया गरेको माया।
बुझ्छु नि म, बुझ्छु नि तिम्रो माया बुझ्छु नि म, तिम्रो माया बुझ्छु नि। अलि नजिक आऊ न, जाडो भयो कि?
म नजिक ब्ल्याङ्केट ओढ्नु न अनि।
ब्ल्याङ्केट होइन, म एक्लै ओढ्न मलाई कस्तो अप्ठ्यारो हुन्छ, दुईजना ओढ्यो पो यसरी होइन।
ए अलि अँ तिनीहरू अलि थाहा पाइँदैन, नसुन्नु चिसो भयो।
होइन त्यो त अब के,
ल भयो, ल ओके। अनि तपाईँलाई मेरो माया कति लाग्छ?
मलाई माया धेरै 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 लाग्छ,
कहाँ लाग्छ?
सबै ठाउँमा लाग्छ माया। अब माया अब कहाँ जता पनि लाग्न सक्छ नि त, अब जतिखेर अब अहिले पनि माया माया लागिरहेको मलाई।
कस्तो चिसो हात के, मेरो माया कहाँ लाग्छ भन्नु न नि।
तिम्रो माया जताभावी लाग्छ।
जता भए पनि हुन्छ, माया मनमा लाग्छ।
मनमा, मनमा त पहिलेदेखि छ नि, अरू ठाउँमा पनि त लाग्नु पऱ्यो नि त माया।
अँ मन कहाँ छ भन्नु?
मन कसको, तिम्रो कि मेरो?
तपाईँको हो।
ए मेरो मन त त्यहीँ छ, तिम्रो मन यहाँ छ।
मन देब्रे छातीमा हुन्छ।
अब मैले के छ कहाँको छाती देखाइरहेको छु त म?
त्यही होइन अब भने त
के भयो विप्लव? खासमा के भएको तिमीहरूको? के भयो सम्बन्धमा यस्तो हुने?
केही भएन, यस्तो होइन नराम्रो के भएन, उसको मेरो केही पनि भएन कि। कस्तो कुरा भयो भन्दाखेरि
हेर चुलो त ठासठुस नगरिकन दाउरा नघचाएसम्म बल्दैन होइन, सम्बन्ध भनेको त त्यस्तै हो नि।
सुन न, दाउरा पहिला कुरा तिमीले कुरा बुझेको छौ, त्यस्तै चुलो दाउरा नघोसाउ न फेरि तिमी पनि।
त्यही त के भयो? मैले होइन, मैले त्यस्तो भन्न खोजेको होइन, तिमीहरूको मैले केही अलिकति दुईजनामा अलिकति केही भएको जस्तो थियो क्या।
केही पनि होइन, भएको होइन क्या। जस्तै तिमीलाई लाइक अब तिमीले डक्टरसँग तिमी छौ हो, भोलिको दिनमा तिमीलाई हामीले कसैले साथीभाइले या मतलब यहाँ म्यानेजमेन्ट टिमले चाहिँ तँ डक्टरसँग तैँले चुज गर्नुपर्ने हुन्छ भनेर फोर्स गरेर तिमी गर्छौ त?
अँ
गर्दैनौ नि, तिमी त आफ्नो मनले हुँदैन नि होइन।
फोर्सफुली त केही पनि हुँदैन।
अनि त्यो भएर चाहिँ नि अब मैले तिमीलाई के भनेँ भन्दाखेरि, किन मैले त अब जे हो पनि अब छोरी मान्छेहरू मैले आफ्नो तरिकाले मैले आफूले गर्ने रेस्पेक्ट गर्छु म होइन, आफ्नो तरिकाले गर्ने भएन होइन, कन्ट्रोलिङ कसैलाई गर्न मिल्दैन। अब उसँग मेरो बन्डिङ राम्रो देखाएको छ, लाइक उसँग मेरो राम्रो पनि छ ठिक छ, तर के हुन्छ कतिपय कुराहरू अब मान्छे रहर भन्दा पनि करले पनि गरेर हुन्छ क्या।
देखाएको छैन, तिमीहरू राम्रो छौ।
किनभने हाम्रो दुईजना चाहिँ अब देखियो पहिला मान्छेहरूले मन पराइदिए होइन, धेरै दर्शकहरू अब होइन, दर्शक भनेको त अब हाम्रो भगवानै हो नि त, मन पराइदिए। अब दर्शकको फिलिङ आफ्नो ठाउँमा छ, मेरो फिलिङ आफ्नो ठाउँमा छ, उसको पनि त मैले बुझ्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो नि त। अब भोलिको दिनमा उसँग मैले यहाँनिर चाहिँ एउटा माहौल बनाएर जबरजस्ती कपाल बनेर अगाडि गएर भोलिको दिनमा नराम्रो हुनुभन्दा त अहिले गर्ने कुरा हो नि त।
होइन, यो कुरा त पहिला हुने अगाडि नै हुने कुरा यार।
अहिले त मैले एउटा के सोधेको भन्दाखेरि जस्ट
तिमीहरू अहिले रिलेसनमा छौ नि होइन र?
ए बाबा छौ होइन, अब हामी त्यही त अब एलिमिनेसन राउन्ड आउनु लागिसक्यो होइन। अब के गर्ने, किनभने यहाँ त पहिला के थाहा छ, रिलेसनमा भए पनि त्यही त बुझ्यो नि मैले भन्न खोजेको, सबैको मन पर्ने
होइन यस्तो हो क्या, मलाई के यो कुरा त मलाई के लाग्छ भने यो तिमीले यो अहिले कुरा गरिरहेको छौ नि, यो कुरा त तिमीहरूले रिलेसनमा बस्नुभन्दा अगाडि एकअर्कामा सोध्ने कुरा हो। अब अहिले आएर हो, अहिले पनि सोध्नु राम्रो हो हेर, किनकि होइन अब
त्यो त हो कि यस्तो हो नि त। तिमीले कस्तो कुरा नबुझ्यो भने अब तिमीलाई जस त्यति त अधिकार दिनुपर्छ नि त होइन, आफू एक्लो लागेर हुँदैन। मैले त उसलाई जस हाम्रो बिचमा के नराम्रो भएन, तर उसलाई मैले के भन्न खोजेको भन्दाखेरि उसको अब केही मतलब फर्दर प्लानिङ हुन्छ नि त, फर्दर प्लानिङ हुन्छ।
के भएको हो र मुस्कान? के भएको यस्तो कुरा कहिले पनि गरेको सुनेको थिइनँ नि त, मलाई आज अनौठो लाग्यो क्या।
अनि उसको फ्यामिलीमा उसले पहिला के कुरा गरेको छ भन्ने कुरा भनेपछि त अब सजिलो पनि हुने भयो। मैले त्यो कुरा बुझ्न मात्रै के हाम्रो बिचमा के नराम्रो छ
मैले तिमीलाई नराम्रो भनेको छु?
अनि
नै, मैले तिमीहरूमा अलिकति केही चेन्ज देखेको छु भन्नु खोजेको डिप्लम, मैले त्यस्तो केही पनि भनेको छुइनँ।
त्यस्तो होइन, त्यस्तो नसोच।
हेर
चेन्ज किन भन्दाखेरि अब
जसले गर्छ सोचेर गर्नुपर्छ क्या माया भन्ने कुरा। अब धेरै मैले अब माया मलाई गर्ने मान्छे धेरै थिए होइन, अब यहाँ ब्लाइन्ड हाउसमा आएदेखि अब तिमीसँग मात्रै परिरहेछ माया, बुझ्दै जाँदा
त्यही भएर मसँग नि परिरहेको छ, अर्को नि पछि पछि लागिरहेछ।
छैन छैन। तिमी किन देखि यही हो कि मायामा आउने भनेकै शङ्का हो कि, शङ्काले सबको हेर यहाँ विवाहित महिलादेखि लिएर होइन सब यो बच्चा बच्चीको माया हुन्छ नि, यस्तै शङ्काले गर्दा नै चैट चैट हुन्छ, बुझ्यौ के बुझ्यौ?
शङ्का नि गर्नु पऱ्यो नि त, जहाँ माया हुन्छ त्यहाँ शङ्का नि हुन्छ नि त।
अब त्यो त हो, गर्नुपर्छ अलिअलि, नत्र त फेरि कुनै पनि केटा यताउता पनि जान सक्छ नि त, यता पनि माया गर्न सक्छ उता नि माया गर्न।
जस्तै तपाईँ
म गर्छु जस्तो लाग्छ त्यस्तो, यति नै भरोसा छैन।
भरोसा गरेको तपाईँले घरिघरि तोडिराख्नु भएको छ भरोसा।
तोडी कसरी तोडिरहेको छु भन त ल। तिमीलाई तिम्रो यो भेटपछि अब म कोहीसँग भेट्नेवाला छैन क्या अब।
चिसो भइदियो, हात उता राख्नु न, हात बाहिर निकालेर राख्नु।
यत्तिकै पनि अब चलाउन सक्ने मान्छे अब के भन्ने के।
अहिले मान्छेलाई मलाई अहिले सबले ए ज्योति यो युवराज आएदेखि बिग्रिन थालेछ नि, यसरी पहिला कसैसँग यसरी टाँसेर बस्दैन थियो, आजकल टाँसेर बसेछ, बेडमै बसेछ भनेर कुरा गर्न थाल्छ, थाहा छ।
ए हो त्यस्तो अब देख्ने मान्छे कोही छैन होइन, मैले भनेको छु अब यो कोठाभित्र तिम्रो मात्र हो कि अहिले सब बाहिर अब कहाँ मैले अब बाहिर पालेर राखेको छु नि मान्छे।
किन लुकी लुकी हेर्छ तपाईँले, के त यो ज्योति के गरिरहेछ, कोसँग रहेछ भनेर सबै हेरिरहेको हुन्छ।
ए लुकी लुकी यो गर्नेलाई भन्दा नि हेर्नेलाई लाज हो के, गर्नेलाई भन्दा नि हेर्नेलाई लाज हो, बुझ्यौ? हामी यहाँ जे जे गरेको छ अरूलाई के मतलब, हामी यहाँ त यहाँ माया गर्न नपाउने, यहाँ ब्लाइन्ड हाउस के अरे ब्लाइन्ड हाउसमा त माया गर्न त आएको नि म, यत्तिकै यहाँ हावा हावा बोल्न आयो भए त म किन आउँथेँ? यहाँ माया गर्न आएको, कसैले माया देखाउन आएको, फिल गराउन आएको
खै गर्नु नि त नि माया।
हो। कहाँ गरौँ भन न, कहाँ गरौँ?
कहाँ गरौँ माया, कहाँ गर्छ?
माया त जानै गर्न पायो अब।
हेर सुन होइन, सम्बन्ध गलत बुझाइले, गलत गल्तीले भन्दा पनि सम्बन्ध गलत बुझाइले टुट्छ क्या, बुझ्यौ नि? मैले तिमीहरूमा अलिकति केही चेन्जेस देखेँ क्या, मतलब पहिला तिमीहरू एकदम राम्रो थियो, म जसरी बोल्थ्यौ, आज मैले थोरै केही चेन्ज देखेँ, मैले त्यही भएर मात्रै सोधेको। हेर
होइन, आज यस्तो हो, अब ऊ पनि बिरामी छ होइन, म पनि सन्चो छैन, तर हाम्रो बिचमा चाहिँ त्यही कुरा अब भइरहेछ।
के भयो, सन्चो छैन?
अब उसलाई मैले टाइम टाइम बुझिरहनु पर्छ, उसले पनि मलाई मात्र, उसले पनि त यहाँ मलाई बुझाएको छ होला होइन, अरूसँग पनि उसको कुराकानी हुन्छ, बुझाएको छ होइन।
अँ
मैले टाइम टाइममा बुझ्न, उसले बुझ्न पाउनु त अधिकार हो नि त उसको।
अँ
तिम्रै बोयफ्रेन्ड भयो भने तिमीसँग त बुझ्नुपर्ने हो नि त होइन। अब अस्ति अब हुन्छ नि त नयाँ नयाँ अब कसको मान्छे मन कोसँग ब्लाइन्ड अस्ति सबै केटाहरू छ केटीहरू छ होइन, अनि त्यति कुरा मात्र बुझाएको, नराम्रो के पनि छ, नराम्रो छ त के हामी के छ हाम्रो जस्ट क्याजुअल टक हो क्या, तर अलिकति सिरियसनेस हुनु पऱ्यो अब चाहिँ, किनभने जति के हुन्छ धेरै माया गरेर एकदमै धेरै डिप कति माया छैन, झन् धेरै गरेर फेरि भोलि होइन, भोलिको दिन पर्सिको दिन पनि हेर्नु पऱ्यो नि त होइन।
अँ यहाँ बस, मलाई कस्तो अरेस लाग्नु मन लाग्यो कि ऊ त्यहाँ उभियो न, सँगै बस, मलाई सँगै भएको हेर्नु मन छ कि।
भन भन ल सुन्दैछु।
हेर रिलेसनमा कम्प्रोमाइज हुनुपर्छ, बुझ्यौ नि? कम्प्रोमाइज भयो त्यो छ भने नि त्यो रिलेसन स्ट्रङ हुन्छ क्या।
त्यो त हो हेर हलिन, त्यो कुराहरू भनेको
र तिमीहरू हेर, अरू बेला मैले एकदमै क्लोज, एकदमै राम्रो, एकअर्कालाई मजाले फ्रेङ्कली थियो अरू बेला। हेर आज मैले थोरै कता चिसोपन देखिरहेको छु क्या तिमीहरू दुईजनामा। त्यस्तो गर्नु हुँदैन हेर, कहिलेकाहीँ सम्बन्धमा सधैँ राम्रो हुँदैन क्या।
होइन होइन त्यस्तो होइन क्या हलिन, तिमीले कस्तो नबुझ, उसको र मेरो बिचमा त्यो सिचुएसन केही पनि छैन, दुईजना बिरामी हो, उसँग मेरो एउटा अब कस्तो हुन्छ कतिपय कुराहरू अब बुढाबुढीमा प्राइभेट होइन अलिकति सिरियस टकहरू पनि हुन्छ नि त होइन। अनि त्यो अब सिरियस टक भइरहेको बेलामा त हाँसे चिज टक हुँदैन नि त होइन, त्यो कुरा लिएर जज नगर न, हाम्रो बिचमा केही पनि नराम्रो छैन। जस्ट मैले त अब उसलाई क्याजुअल कुरा हो क्या, अब तिम्रो डाक्टरले भोलि तिमी डाक्टरसँग भन्छौ होइन, भोलि डाक्टरले उ गर्यो भन्छौ, भोलि तिमी अर्कोसँग पनि हुनसक्छौ हो कि होइन, सक्छौ नि होइन।
हुन्छ,
जसरी मुस्कान आज मसँग भोलि अर्कोसँग हुनसक्छ, जे पनि हुनसक्छ, आफ्नो आफ्नो मनको कुरा हो।
त्यो नसोच
सोचेको होइन क्या, त्यो त मान्छेले एउटा फ्री will दिएको हो नि त। मैले तिमीलाई पनि दिएको, तिमीलाई पनि तिम्रो पार्टनरले दिन्छ दिएन होइन, त दिएको राम्रो हो नि त।
अँ
होइन त? अनि त्यही कुरा हाम्रो क्याजुअल कुरा हो घर।
जहाँ हेर सुन, एउटा कुरा के हुन्छ भनेपछि जहाँ माया त्यहाँ झगडा शङ्का सबै हुन्छ हेर होइन, तर त्यो झगडाको विषयलाई चाहिँ ठुलो बनाउनु हुँदैन क्या, बुझ्यौ नि?
सुन, तिमी के आजकल पैसा घिमेर सुतिरहेछौ क्या बेडमा सँगै हो?
किन
त्यो ठुलो महेश्वरी, त्यो सानो महेश्वरी, सबै मोटिभेसन दिन्छ, लाइन दिन्छ यार।
न हेर, मैले त्यस्तो भन्न खोजेको होइन कि तिमीहरूलाई। हेर, म यहाँ बोलेको इरिटेट भइरहेछ, डिस्टर्ब भइरहेछ नि, म जान्छु हेर फेरि।
बुझ्छु त, होइन होइन,
तिमीहरूलाई त्यस्तो केही प्रब्लम हो? म यहाँ तिमीलाई प्रब्लम भइरहेछ हो?
जिस्काइदिए तिमी कस्तो नबुझेर अलिकति जिस्काउनु नपाउने भन ल, भन्न सुनिरहेको छु।
जिस्काउने पनि त्यस्तो तरिकाले मैले तिमीहरूलाई राम्रो कुरा भनिरहेको छु नि यार। अब तिमीहरू रिलेसनमा केही चेन्जेस आयो भनेर मैले भन्न पाउँदैन, तिमीहरूले इम्प्रुभ गर्ने चान्स पायो नि त, के हाम्रो के भएछ त भन्ने त्यो मैले देखेँ नि त, तिमीहरूमा देखेको छैन कि तिमीहरू दुईजना देखेको छैनौ
चेन्जेस आएको छैन क्या हलिन, केही पनि भएको छैन। तिमीले कुरा टुक्रा देख्यौ, कन्सर्न गऱ्यौ होइन, त्यसको लागि तिमीले आएर भन्यो, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन हलिन, तर त्यस्तो नराम्रो छैन
होइन। यस्तो राम्रो कपाल यस्तो हुन्छ नि, यस्तो क्युट परेवा यस्तो टाढा टाढा बसेको सुहाउँदैन नि त।
नभन न त्यस्तो होइन। त्यही भएर त मलाई त्यस्तो चाहिएन।
परेवाको जोडी टाढा भन्दा पनि नजिकै राम्रो देखिन्छ कि, त्यही भएर तिमीहरू टाढा नहोस् कहिले।
अँ आज उसको दाँत पनि मैले माझिदिएको आज। हुँदैन हुँदैन।
होइन, उसको चाहिँ बरु मैले माझ्न लगाएको।
ए कहिले झुटो बोलिदिन्थ्यो कि चेक गरेँ क्या, कस्तो साँचो बोल्छ।
के तिमीहरू झन् कप दुईजना ब्रस गर्दै बसेको थियो कि क्या, केही कुरा झगडा भएर हो कि क्या होइन र?
अब हामी त एउटै ब्रसले भोट्छौँ क्या, हामी त एउटै ब्रसले भोट दिन्छौँ क्या।
त्यस्तो होइन।
रोमान्समा केही कुरा नपुगे जस्तो तिमीहरूलाई, त्यही भएर
अँ ब्रस एउटै भोट। हलिन तिमी पनि त मान्छे रोमान्टिक छ भने के छ, के हुँदैछ भन न।
रोमान्टिक हुनु पर्यो नि यार।
तिमीलाई त यार रेकर्ड राखेको डाक्टरले जतिलाई फिल आउँछ नि, तिमीलाई त बवाल फिल आउँछ है कसम।
तिमीहरू फिल फिल मात्रै नभन न, कुन दिन मैले जे पनि गर्न सक्छु नि त्यो भर छैन कि, बुझ्यौ नि?
तिमीहरू जादु हाइट कम फाइट ज्यादा भनेको मा कसम।
मबाट केही पनि सिरियस कुरा हुँदैन अहिले चाहिँ, केही पनि सिरियस छैन होइन। तिमी त्यस्तो सिरियस नभइदेऊ क्या, मभन्दा पनि सिरियस त तिमी देखिन्छौ त।
तिम्रो बुढो विदेशमा हो, तिमीसँग हिँड्ने भुस्तिक्रे को हो?
तिमी यहाँ कस्तो यार, बुढो खोज्न आएको बुढो विदेशमा भनिदिन्छौ यार।
अस्ति किर्तिपुरको त्यो पहिला तिमीलाई मैले कहाँ किर्तिपुरको डाँडा मैले एकजनासँग देखाएँ पहिला होइन, अलिअलि याद आउँछ, तर तिमी नै हो भने फिक्स छैन, तिमी हो, तर तिमीहरू दुईजना मसँग किस खाइरहेको मैले देखाएको थिएँ क्या।
यो मान्छे अलिक यस्तो हो क्या, यो मान्छेले मेरो मबाट कुरा खुस्काउनु खोज्छ क्या, पास्टदेखि लिएर प्रेजेन्ट सबै खुस्काउनु खोज्छ, तर म
जे पाइ त्यही के। कहिले देख्यौ?
त्यस्तो तिमी त लास्ट बाटी छौ नि यार, तिमी त यस्तो बाटी छौ कि होइन।
बाटी छु तिमी भन्दा हेर।
अब त्यस्तो लोकेसन हुन्न होइन, अब जहाँ पनि माया हुने बित्तिकै जाने हो।
मलाई माया देखाउनु पर्यो नि त भनिन्छ नि मान्छेले। मलाई चाहिँ माया गर्नै आउँदैन, माया देखाउनै आउँदैन। तर माया भन्ने कुरा चाहिँ यस्तो हो कि जुन देखिनै पर्छ, जुन गरिनै पर्छ कि जुन महसुस हुनै पर्छ।
के मैले तिमीलाई मायाको महसुस गराएको छैन र? कस्तो लाग्छ तिमीलाई भन न। मेरो तरिकाले त मैले तिमीलाई जति दिइरहेको छु नि त्यो त मलाई अब मेरो तर्फबाट मलाई ठिकै लागिरहेको छ। अब तिम्रो त्यहाँबाट के छ त विचार मेरो लागि भन न।
मेरो लागि त विचार तपाईँको लागि 100% ठिक छ।
100% ठिक छ? अझै सिकान अड्किरहेको छ हेर त, तिम्रो सिकान अड्किरहेको जस्तै कुरा नि अड्किरहेको छ कि भन न, बरु म निकालिदिन्छु त्यस्तो।
छैन छैन होइन, म हजुरलाई देखेर अलि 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 मलाई लाज लाग्यो।
अलि के मलाई देखेर के को लाज तिमीलाई? मलाई त लाज लागिरहेको छैन। त्यस्तो लाज मर्दो कुरा के गर्यो हौ मैले त्यस्तो? यति बस्तीमा लाज मर्ने कुरा गरेर के?
चिसो भयो कि हात चिसो भयो, हात बाहिर राख्नु।
यत्रो यहाँ अब चिसो भन्छौ हौ तिमी? तिमी तातो भयो कि मेरो हात जस्ताको त्यस्तै छ, तिमी तातो भयो कि?
ल ओके। होइन, म तातो छु, तपाईँ चिसो हुनुहुन्छ कि त्यो म त एकदम हट गर्ल हो नि त त्यो।
मलाई पनि तातो बनाऊ नि त, मलाई पनि तातो बनाऊ। हेर त तिमी फुस्को, म लगाइदिन्छु। खै खै आऊ आऊ, म लगाइदिन्छु नि, कहाँनिर लगाइदिउँ मलाई है। मेरो दिएको ड्रेस फेरि तिमीलाई गजबको सुहाउँछ कि फेरि। आमा
भयो,
बबाल लेखेको छ नि त फेरि। ल ल ल,
मैले माया गरे हो कि
मैले माने तिमीले माया गर्यो, म के के अघि अघि गरेको छु, नाटक गरेको छ र म खाइरहेको छु नि। तिमीलाई जति हान्छौ हान न, के छ र?
होइन?
फेरि त्यो रिसको झोकमा नहान कि, मायाले जति हान्छौ जति हान न, ल हान न हान।
हान्यौँ हान्यौँ हान्यौँ,
यो त माया गरे हो कि यो त के गरे हो जस्तो मलाई।
माया गरे हो कि? ल भयो भयो, जानु तपाईँ बाहिर।
नाइ किन यहाँ 10 मिनटको लागि बाहिर मान्छे राखिरहेको छु, यहाँ 5 मिनट नै भएको छैन, कस्तो यहाँ
तपाईँ यतिकै जे पाइ त्यही मैले सोधेको कुरा चाहिँ भन्नु न, जे पाइ त्यही भन्नुहुन्छ।
भन नि त। ल म भन्, ल सोध सोध।
तिमीले मलाई के साग देखेको है, मैले तिमीलाई ठ्याक्कै मैले तिमीलाई देखेरै हो क्या, अनि मैले यस्तो गरेको थिएँ तर तिमीले देखिहाल्यौ, तर तिमी पनि हात पकेर तिमी झारीतिर जाँदै थियौ है।
यस my dear. झाडीतिर कोसँग कोसँग कोसँग?
मैले त हेर नि मुस्कान, साँच्ची भनेको मैले देखेँ। अब तिमीले पनि मसँग मेरो को हो भनेर तिमीलाई थाहा छैन नि त, अब मेरो पनि मैले पनि त तिमीलाई थाहा हुँदैन नि।
अनि म तिमीले मलाई म एक्लै आएको देखेँ, कोसँग देखेँ भने?
हात कोसँग पक्रिन्छ नि?
के थियो?
केटी थियो क्या, तिमी पनि झाडीतिर जाँदै थियो हेर।
अनि झाडी तिमी त्यहाँ बसेर किस गऱ्यो अनि हामीले पनि के भयो, हामीले के गर्यो भने झाडीमा गएर के गर्यो भने
तिमी मैले देखेँ के के गर्यो तिमीहरूले, मैले देखेँ, तिमीलाई भन्न मिल्दैन हेर, अब बिचरा चित्त दुखेर पित्तै फुट्ला।
मलाई केही पनि फरक पर्दैन, त्यो पास्टको कुरा हो।
पासो त म त होइन झाडीतिर किन जान्छु भन्न थाहा तिमीलाई
अहिले मसँग
किन
होइन? तिम्रो बोयफ्रेन्ड तिमीलाई अहिलेसम्म झाडी लगाएको छ कि छैन? लगाएकै छैन जस्तो लाग्छ।
हाम्रो त्यस्तो झाडी साडी पुग्ने रिलेसनै भएन।
है तिम्रो चाहिँ यत्रो छौ हाइट सानो छ, झाडीले छेकी पनि हाल्छ, बा हुँदैन। हामीहरू अग्लो अग्लो मान्छे त्यस्तो गरिँदैन हेर। तिमी चाहिँ लुक्छौ यत्रो यत्रो घाँसमा तिमी छिर्छौ मकैको झाडीमा, तिमीलाई तिमी छिर्यो मात्रै छिर्यो भने देख्दैन
यो झाडी साडी कुरा
तर तिम्रो पनि त्यति ठुलो हाइट देखिँदैन, तिम्रो ठुलो कुरा गर्दै नगरे हुन्छ क्या, तिमी पनि पुरै आकाशतिर होइन नि।
तिमीलाई। हेलो हेलो, यहाँ हेर, यहाँ हेर, ओइ यहाँ यहाँ बस, यहाँ हेर नि, यहाँ I'm a complain boy.
भयो कि पुस्न त
कुमभन्दा तल।
तिमी पनि मेरो बेइज्जती गर्न आएछ, रिस उठ्ने जस्तो।
होइन होइन त्यस्तो होइन,
अनि तिमीलाई चाहिँ मैले देख्यो भने मैले चाहिँ
म त अफकोर्स झाडी, ल झाडी त मेरो यस्तो हो फेभरेट होइन।
फेभरेट हो भन न।
तिमीलाई चाहिँ तिम्रो बुढाले झाडी लगाएर हिँड्छ, मैले झाडी लगाउनलाई यस्तो हो नि त। झाडी हामी त तिमी जस्तो कहाँ हामी खुल्ल्याम किसको चौरा बस्छ, हामी त यस्तो अब त्यतिखेर थियो होला मेरो गर्लफ्रेन्ड अलिकति त्यस्तै लजाउने खालको थियो होला, झाडीभित्र गएर किस गरेँ, के ठुलो कुरा भयो?
ठुलो कुरै भएन नि अझै त।
तिमी त डाँडामा बसेर किस गर्ने, तिमी बदाम खाँदै छोडाउँदै, मलाई थाहा छैन।
हात्तेरिका तिमीहरू पनि त्यही भएर
तिमीहरू दुईजना कति बोलेको के?
हेर म झाडीमा देखेँ भन्छ यार।
तिमीहरू दुईजना कति बोलेको होइन के? तिमीहरू कति बोलेको के एकअर्कासँग?
ल हेर, तिमीहरू दुईजना बोल होइन, मलाई वाक्कै लाउँछ कि मान्छेले, छ्या रोमान्स गर हेर कन्टिन्यू।
ओके ल ल ल ल ल ल, I love you too, जाऊ, I love you too.
सरी म disturb गरेँ।
होइन, तिमी हर्लिनसँग कति एकरो बोलेको के?
के सोध्न मन छ तिमीलाई?
अबदेखि अरू केटीसँग पछि जाने नजाने तपाईँ
पछि गएको कहिले देख्यो हो मैले तिमीलाई? हो तिमीले मलाई कहिले देख्यो पछि गएको?
जानुहुन्छ नि त। ल अब
कसैसँग यति हाई हेलो गर्न पनि नजान पाउने म? ल अब भन्यो नि, अब म कसैसँग जान्न। ल ल म कसैसँग जान्न, तिमीसँग मात्रै बोल्छु।
ल जानुहुन्न है, मसँग मात्रै बोल्नुपर्छ, मसँग मात्रै माया गर्नुपर्छ, मसँग मात्रै यसो टाँसेर बस्नुपर्छ, अरूसँग पाउँदैन।
ल ल तिमीसँग मात्रै माया गर्छु। ल हुन्छ, ल जे हो तिमी नै हो के ज्योति।
अनि किचनमा नि अरूसँग जान पाइँदैन।
म कहाँ खान्छु त किचनमा अरूसँग? तिमीसँग तिम्रै हातको खाना मलाई मनपर्छ।
मेरो माया कसैसँग बाँड्न पाइँदैन।
अब एक दिन म पकाएर तिमीलाई खुवाउँछु ल, हुन्छ? आज मुड त छैन, आज अर्कै गर्ने मुड छ मलाई होइन, माया गर्ने मुड छ क्या, माया
अहिले
गर्ने मुड छ होइन। अब मेरो हात त्यही गइरहेको छ, के गरौँ त यार? यो चुम्बक हो कि तिम्रो मेरो फलाम? अब मेरो हात फलाम हो, अब तिम्रो यो चुम्बक जस्तो लागिरहेको छ मलाई, जतिखेर नि हात त्यतै।
त्यस्तो भयो कि मलाई।
अब धेरै म अब के गर्दा ल ठिक छ, यत्तिकै बसौँ न।
ल ओके, अरू कुराकानी भन्नु न, तपाईँको बारेमा भन्नु न। तपाईँको बारेमा केही भन्ने भएको छैन, तपाईँले मेरो बारेमा पनि केही सोध्ने भएको छैन, अनि हजुरलाई मेरो बारेमा केही पनि थाहा छैन, हजुरको पनि मलाई जहाँसम्म केही कुरा थाहा छैन। अनि यत्तिकै त्यो बच्चा जस्तो व्यवहार गरेर यताउता गरेर अनि अगाडि बढेर लभ पढेर अनि पछि त्यस्तो हुन्छ, त्यस्तो गरेर हुन्छ?
तिमीलाई के सोध्न मन लाग्छ भन नि त, सोध मलाई। माया बाहेक माया त तिमीले देखिरहेको छैन।
भन्नु न तपाईँको फ्युचर प्लानको बारेमा, तपाईँको भिजनको बारेमा, तपाईँको के गर्ने प्लान छ, के गर्ने विचार छ।
अँ मेरो फ्युचरमा त म धेरै फ्युचरको बारेमा म त टाइम लाग्छ मलाई बिहा गरेर, ल पर्ने अहिले टाइम लागिरहेको भनेपछि
अब तपाईँ अहिले नै बिहे त गर्नुहुन्न। सो अहिले हजुर मसँग मलाई एक्सप्लोर गर्नु, म हजुरलाई एक्सप्लोर गर्न चाहन्छु, बुझ्न चाहन्छु भनेपछि
त्यो अहिले बुझ्ने टाइम हो नि त। अँ तिमीसँग तिमीलाई अझै बुझ्न चाहन्छु कि म राम्रोसँग।
ल ओके, सिधा भएर बुझ्ने।
ल अँ होइन, म त शुद्धै नै बुझिहाल्छु तिमीलाई।
तिमीलाई मजा आइरहेको थियो, तिमी इन्जोय गरिरहेको थियौ भनेपछि तिमीलाई उतिर इन्ट्रेस्ट छ, फिल छ, थाहा भयो। पहिला पनि त्यस्तै देखाएकै हो तिमीले, अहिले पनि त्यस्तै लाग्यो मलाई।
यस्तो हो क्या अब तिमीले त्यो त्यो त्यो
तिमी यहाँ म यहीँ छु, मेरो केही कुरै छैन, मसँग केही बोल्नु नै छैन, मसँग केही कुरै गरेको छैन, उसँग गएर कुरा गरिरहेको छौ तिमी।
अनि के अनि ए बाबा उसँग मेरो नराम्रो कुरा के भयो त? राम्रो कुरा भयो, साथीभाइ जस्तो कुरा भइरहेछ त। उसको बोयफ्रेन्डको कुरा गर्दैछु मैले,
छोड।
किन तिम्रो बोयफ्रेन्डको कुरा गरेन भनिसक्यो क्या?
होइन, मलाई कोही बोयफ्रेन्ड।
तिमीलाई पनि मैले देखायो शिवपुरीको डाँडामा, बुझ्यौ?
अब तिमीले सबैलाई देख्छौ होइन, यो ब्याट्रीवाला चस्मा लगाएर तिमीले सबैलाई देख्छौ।
अनि उसलाई मैले देखेँ भने तिमी सुर्सँग तिम्रो पनि त्यही होला नि, नभनेको भए तिमीलाई नभएको होला नि त होइन? भनेन भनेर
त्यस्तो होइन क्या, म यहीँ छेउमा छु, उभिरहेको छु, मसँग बोल्नु छैन, तिमी उसँग एकरो बोलिरहेछौ, मेरो बालै छैन तिमीलाई।
भन नि त, के बोल्नु के बोल्नु भन त,
हात नसमात नि, छोडिदियो के छोडिदियो, तिम्रो हात दह्रो छ, मेरो यहाँ दुख्छ हात।
छोड, के समात्नु तिमीले, के समात्नु तिमीले? त्यो माया लाग्दैन
कस्तो माया मायाको कुरा नगर क्या।
के छ तिम्रो ल भन, तिम्रो मनमा के छ ल भन। तिमी पनि अति धेरै मलाई तिमीले उनी गरिसक्यौ अब के अरे अति नै तिमीले अब जानी जानी नै मसँग तिमी टाढिन्छौ भनेर टाढ्यो।
मैले के नि गरेको छैन, मैले हेर्न खोजेको थिएँ होइन। मान्छे एउटा थर्ड पर्सन आएपछि उयोसँग लत्तु लगाएर बोलेर बस्छु तिमी, अब म छेउमा छु, मलाई बाल दिँदैन, अनि त्यस्तो कुरा म के भन्नु त?
तिमीसँग बोल्दै थिएँ, ऊ त साथी हो, उसँग मैले के कुन चाहिँ फ्लर्ट गरेर बोले हो र उसँग?
फ्लर्ट गरे पनि नगरे पनि दुईजनाको मैले भाइब देख्न सक्छु नि त।
त्यस्तो तिमी त्यस्तो भाइले तिमीले पनि देखाउँछौ नि बेला बेलामा।
मैले त्यस्तो कहिले
तिमी पनि त कहिले राम कहिले
म त्यस्तो तिमीसँग बसिरहेको बेलामा कोही अरू केटा आयो भने म त्योसँग गएर लत्तु लाएर एकहोरो बोलेर बस्दिनँ। म
तिमी मसँग बिहानदेखि अघिदेखि तिमी रिसाइरहेको छौ त अनि के भन्ने त नि?
मलाई रिसा छैन, तिम्रो बानी नै त्यस्तै छ। त्यो के अरे त्यो टुथपेस्ट किन मेरो मुख मुखमा दलिदिएको त तिमीले?
अनि मैले बिहान ब्रस गरिसकेपछि तिमीले किन
अनि फेरि ब्रस गर भन्दाखेरि तिमीले मेरो मुख मुखमा त्यो टुथपेस्ट दलिदिन पर्छ। माया दया माया भन्ने त एउटा छैन तिम्रो मनमा, फिलिङ्स नै छैन मेरो लागि।
तिमीले भान्टा
तिमी मान्छे नै होइनौ, तिम्रो मनमा अलिकति पनि फिलिङ छैन।
तिमीले भान्टा अनि करेला कोचाउँदाखेरि नि मेरो मुखमा
त्यो गेम थियो यार, गेम थियो त्यो।
गेममा त्यस्तो लेभलको थिएन नि त। तिमीले पनि त मलाई त मजाक लिइरहेको थियो नि त्यतिखेर होइन त। तिमीलाई मैले त्यो मजाक लिएर गरेँ होइन कि तिमीलाई मैले जिस्काइदिएको त यति गर्न पाउँदैन भने तिमी जिस्किनु पाउँदैन भनेदेखि के कपाल भन्नु तिमीलाई?
कस्तो मजा आइरहेको छ यार। होइन कि अब मेरो के दोष, बेडको दोष हो कि? आमा हेर न, हेर न ल। यो बेड त म बुकिङ गर्न पर्ला जस्तो छ यार। कस्तो मजा लिचिक लिचिक हुने रहेछ कि। होइन कि यो बेडले पनि अब हामीलाई साथ दिइरहेको छ कि हेर न। अब ल भयो, म अब यो आज म यो
सबै फोहोर लानु ल डस्टबिनमा।
यसलाई फोहोर नभन न।
ओ मेरो सिँगान हो।
अनि तिम्रो सिगान हो, क्युट सिगान हो। यसलाई त म कस्तोसँग अझै छ, अझै छ भने भन न।
सजाएर गोजीमा राख्नु ल।
तिम्रो त हरेक कुरा लिन मन लागिरहेको छ कि मलाई।
हरेक कुरा के के कुरा?
होइन होइन, ठिक छ यो, ठिक छ ठिक छ, ल म गएँ ल।
यो पनि लानु डस्टबिनमा फाल्नु ल।
डस्टबिनमा फाल्दैन म यो। के अरू कुरा नै हो क्या? अनि जे हो म सिगान अझै आएको छ भने मलाई देऊ ल।
ल म तपाईँलाई के के दिन्छु दिन्छु।
अब तिमी होइन धेरै दिनदेखि यस्तो यस्तो कुराहरू चेन्ज मसँग त्यस्तो फिल भइरहेको दिन्छौ मलाई होइन, चेन्ज भइरहेको छौ।
मान्छेको बानी व्यवहार अनुसार अपोजिट पर्सन किन चेन्ज हुन्छ भनेर मान्छेको
मलाई भन्दा हुन्छ क्या तिमीले त्यस्तो होइन। मैले तिमीलाई कहिले पनि केही नराम्रो होइन गरेको थिएन, केही छैन। तिमी आफै मसँग पड्किन्छौ गर्छौ भन क्या मुस्कान हेर मलाई कम्फर्टेबली भन्दा हुन्छ होइन। मलाई मेरो मनमा त्यो पाप पनि छैन भन्दा हुन्छ। तिमीलाई इन्ट्रेस्ट होइन कोही छैन, अरू नै पार्टनर तिमीलाई छ भनेदेखि मलाई डाइरेक्ट भन, म नाइ भन्दिनँ, बुझेनौ?
ल्याउनु पर्छ क्या यार मान्छेको आफ्नो
तिमीलाई पारा देखेर त्यस्तो फिल हुन्छ त नि। तिमी जति पनि ठुस्किने रिसाउने, जतिखेर पनि ठुस्काउने।
तिम्रो पारा खुब राम्रो छ, यहाँ धेरै नबस।
के हो यो बेलुन सेलुन यार? ओए के हो यो? स्वागत सजाउनु जस्तो गरेर बेलुन सेलुन के अरे यो?
के भाइ त बाउलाई क्या हो?
खुसी क्या तेरो?
मैले रामको लागि चाहिँ यो गरिदिएँ हो। रामको आज सगरात छ, त्यही भएर चाहिँ मैले मिलाइदिएको, सबै सजाएको।
सगरात चाहिँ कोसँग मनाउँछ?
स्याबास भाइ स्याबास। खोइ स्वास्नी खोइ त?
स्वास्नी तिमी बुढो म, बुढी तिमी बुढो म।
ल नेक्स्ट लेभल ल ल सुरु गर केटा।
उता फर्क्यौ न अब यहाँ सगरातमा कहाँ यता हेर भयो तिमी।
ओए
तिमी अझ बाहिर निस्क्यौ ल।
मैले पनि एक्सपिरियन्स लिनु पऱ्यो नि त मुला।
मेरै बुढी आऊ।
ओए यहीँ
गाडीमा जहिले अगाडि केही न केही
सगरात पढाउनु पनि यहीँ पड्कायो मुलाहरूले।
पड्काउँछौँ नि हामी सक्नु।
के गरे यार ओ साँच्ची के गरे तिमीले?
हाम्रो जोडी कस्तो देखाएको छ हेर त, एउटा फोटो खिच्न हाम्रो जोडीको ल।
यस्तो काम नगरेर त केटा साँच्ची उसले जिस्क्यो हुन्छ नि यार।
हाम्रो जोडी राम्रो देखाएको छ नि। मेरी बुढी जिन्दाबाद।
बुढी होइन भाइ, I am dad.
आऊ
ओए यार,
बुवा भन बुवा। अबदेखि बुवा भन बुवा।
बुवा
बुवा।
ओसेन सगाएर
तिमीहरू यस्तो हरकत चाहिँ यहाँ नगर प्लिज।
हाम्रो स्वागत हो यार, तिमीहरू किन यहाँ हड्डीमा कमाइ गर्न आएको?
अनि
यस्तो हरकत चल्दैन यार।
यो रामे उस्तै, यो उयो गुरु उस्तो कहाँ तिमीहरूको
तिमीहरू हेर न। ए तिमीहरू हाम्रो सगरात हेर्न सक्दैन भने जाऊ।
किन जाने यस्तो प्लिज क्या के गरे तिमीहरूलाई के भन्छ यार मान्छेले?
यार यसको न कान छ न आँखा छ न दिमाग छ, केही छैन, सब गइसक्यो, होस गइसक्यो।
मङ्गलमा मक्ख छस् त अनि।
होइन यो त
ए ताली बजाऊ, ताली।
यस्तो क्या, यो बिरामी छ क्या, यस्तो क्या, यो बिरामी छ भाइ, यसलाई बचाउनु पर्छ भन्ने हिसाबले एउटा मानवताले मात्रै म योसँग यस्तो गरेको, नत्र नि मसँग के छ र, योसँग नि के छ र, केही छैन नि त।
छक्कै परेँ म त यार।
यिनीहरूले त लास्टै गलत छ यार। ल
बस न।
छक्कै परेँ म यार।
अब हामी के गर्ने त यार?
छक्क परेन।
बस न बाबा।
ओए, ला त स्वागतमा रामको यो छ कि छैन? रामको यो छ कि छैन?
यिनीहरूले देखे अब हामी सिरा कोडेर यहाँ मनाउँछौँ ल बेबी। आऊ बुढी सुत बाबा।
तेरो बाउ हो भाइ, तेरो बाउ हो, बाउ भन्, धोप दर्शन गर, आशीर्वाद।
आयो मेरो सलै यहीँ छोडेर म दिनभरि बाहिर यत्तिकै घुमिरहेको छु यार।
तपाईँ यस्तो बिर्सिदिने
भन्नु पर्दैन। अनि तिमी त ओथाएर बसेको बसेछौ त हो।
मलाई सिँगान आउला आउला जस्तो भइरहेछ, तर
छ्या, डस्टबिनमा भागेर आउँछ, घिन लाग्छ मलाई त।
तर नाक चाहिँ नाक चाहिँ पोलिरहेछ तर सिँगानै आइरहेको छैन कि के भएको यो?
छि उठ उठ, हट, कस्तो फोहोर हो भने के हो? लुगै नलाग्नु बसिरहेको क्या हो?
लुगा लगाएर
पुरै माथिसम्म देखिरहेको छ। धन्न मैले सिरकले छोपिदिन्छु यार, त्यो भने बहिनीको इज्जत मैले ढाकिदिन्छु क्या। यो के हो यस्तो? यो खाट भाँच्यो कि क्या हो? खोइ हेरौँ। आमा, भाँचेको खाटमा म त यहाँबाट झऱ्यो भने त मेरो ढाँट भाँचिन्छ त यार।
कसरी भाँचिन्छ खाट चाहिँ?
खोइ आमा, के हो त? एउटा यतापट्टि त भाँचेको हो त। आमा, के गर्यौ तिमीले? दिनभरि बसिरहेको थियो, के गर्यौ सुर्ती? तिमीले के गर्यौ?
म चाहिँ कहाँ ऊ बसिरहेको थियो, म त बाहिर हो, आज बल्ल आउँदैछु बिहान।
मैले के गर्छु? केही त गरेको छैन।
तिमीहरू भन्दा अलि वेटी छु म, यतापट्टि त अब म त झर्छु होला भने के गर्यौ तिमीले?
केही त गरेको छैन।
यहाँ सबैभन्दा मोटो भनेको को छ?
तिमी।
घरिघरि त युवराज पनि आएको थियो यहाँ त, युवराज सबभन्दा मोटो छ यहाँको, त्यसलाई झन् वेट घटाएर मात्र मेरो बहिनीको छेउछाउमा पर है भनेको यत्तिकै आयो।
तपाईँ बाहिर गएको नि?
कतिखेर आयो?
तपाईँ बाहिर भएको टाइममा आएको थियो।
ए, त्यही भएर खाट भाँच्ने नि काम गर्यौ तिमीहरूले।
बेला बेलामा माया पिरतीको गफ गर्न आइबस्छ क्या, अनि मैले
ए भगवान्, अब मेरो इज्जत जाने भयो भने अब के भयो भने मेरो बहिनीले इज्जत फालेपछि मेरो चाहिँ इज्जत जाँदैन, त्यसलाई ओछ्यानमा ल्याएर बोलाउने हो, ओछ्यान सँगै बस्ने हो।
कहाँ मैले भोला ऊ जाडो भयो भने यहाँ बसिरहेको थिएँ, म यता बसिरहेको थिएँ।
अनि जसले जे भन्यो त्यही मान्ने तिमी?
तिमीहरू नगर है, खाट भाँचेर यतातिर आउन पाइँदैन नि फेरि।
कहाँ मान्यौ?
यहाँ यतापट्टि भाँचिसक्यो, म त अब कहिले पनि भित्तामा सुत्दिनँ भने।
जे पाइ त्यो बोल्दो रहेछ यसले त। म
के के गर्यौ र खाट भाँचिनलाई? ओइ यो त एकदम बलियो हुन्छ त यस्तो खाट त।
के नि गरेन, मलाई सिँगान आइरहेको थियो, त्यही सिँगान पुस्थ्यो अनि जानुभयो।
छिछि, यो फाल कतै फुल।
यता पर्ला है,
अँ, मलाई पनि किन लाग्छ बहिनी भन्ने लाज भयो क्या मलाई।
लाज किन दिदी?
तिमीले के के गर्यौ भन त, के के भन्यौ त्यसलाई? अनि यस्तो नाङ्गो फुङ्गो यस्तो लुगा लाएर अनि सँगै बस्यौ?
हो नि, ब्ल्याङ्केट थियो नि त नि। मैले
छिछि छिछि भगवान्,
मात्रै माया गर्ने, अरू यतातिर चढ्यो होइन नि गरेर यस्तो गरिदिएको मैले।
आम्मा,
अनि आधा अधुरा लुगा लगाएपछि अनि आउँदैन त,
गर्नु हुँदैन नि त त्यस्तो भन्दा छाडा केटी भन्छ कि अरूले चाहिँ। मेरो बहिनीलाई अरूले छाडा भन्यो भने मलाई चित्त दुख्दैन।
त्यही भएर कोही नभएको टाइममा आएको थियो कि त्यस्तो भन्छ भनेर।
तर लास्टै करा रहेछ खाट त। आमामामा, यस्तो त करा थिएन है।
यहाँ होइन, म यता
यो ह्यान्सी आएर उफ्रिन्छ यति बेला।
मेरो ढाड भाँचिन्छ, म राति निदाएको बेलामा ढल्यो भनेदेखि।
म त्यसलाई भेट्नलाई म आफै बाहिर जान्छु, त्यो कहिले आएर यहाँ उफ्रिँदैन खाटमा।
ज्योति, अब तिमीले अति गर्यौ क्या, यति धेरै त नउचाल्यौ त तिमी।
पैसा यहाँ हेर त, यस्तो गर्दाखेरि पुरै पिङ खेल्न।
ज्योति, तिमीले चाहिँ दिदीको इज्जत फाल्देऊ भने त्यस्तो त्यत्रो मोटे मान्छेलाई, त्यसलाई मैले पहिले भने 20 केजी वेट घटाएपछि मात्र मेरो बहिनीको छेउछाउ पर है।
अब हाउस राउन्डबाट निस्किसकेपछि घटाउँछु रे के।
त्यस्तो भन्ने केटाहरू धेरै भेटिन्छन् हेर, आकाशको तारा झारिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्नेहरू केटीको नजिक पर्नलाई जे पनि भन्छन्। फेरि त्यहाँ माथि लुगा लगाएको छ यस्तो, छोपेको काहीँ पनि छैन, यति मात्र छ छोपेको। लाज शरम पनि अलिकति हुन्छ नि दिदीको अगाडि भने।
ब्ल्याङ्केटले छोपिरहेको थियो त।
दिदी फेरि यस्तो संस्कारी कुर्ता लाउने होइन, अनि बहिनी चाहिँ पुरै
आज एक दिन कुर्ता सुर्ता लाएर धाग देउछ।
अनि यो सुन न, के के भन्यो, के के कुरा गर्यो?
केही नि गरेन, मेरो सिँगान
फेरि अरूको अगाडि नभन नि, लाज हुन्छ, मेरो इज्जत जान्छ, मलाई कानमा भन के के भन्यो भनेर। नै अब हेर है, नसुनाऊ है, फेरि गोप्य कुरा हुन्छ।
मेरो सिँगान पुछिदियो अनि यसरी मलाई अँगालो हाल्यो अनि पछि गयो।
अनि हात त यताउति गरेन नि अँगालो हाल्दाखेरि?
अह नै नै।
बेबी, अब यिनीहरूले हेरे हामी यो सिरक पनि पसौँ क्या, आउनुहोस्, आऊ मेरो बुढी आऊ।
मजा पागल।
आऊ न कले।
फेरि फेरि होइन मेरो यहाँ मेरो किन हात हाल्छ क्या? के छ र त्यता यार? के छ र?
सँगै लाग्यो अब त केही छैन, हेरौँ न, हेरौँ न, केही छ छैन त।
हामीलाई लाज लाग्यो। तिम्रो दुईजना को बुढा को बुढी?
यो बुढी म बुढा, मेरो बुढी।
जो भयो नि काम एउटै हो।
हेर्न कस्तो कति कति धेरै बदनाम गरिरहेको छ यो मान्छेलाई।
सिरकमा लुकाएर लुका न।
ए परमिसन खोले पनि नखोले केही छैन मसँग।
यो प्रोग्राम
केही छैन,
बेलुन सेलुन राखेर यहाँ हेर न, यस्तो यस्तो बेलुन।
बुवा भन् बुवा, I am dad.
ओइ, यसले भनिदियो मलाई ड्याड। ओइ, यो मेरो ड्याड ओइ, सबले बाउ भन्यो, बाउ भन्यो यसलाई, बाउ भन्।
म केटाहरू सबैको बाउ हो, अब तिमीहरू भाइ पनि छोरा पनि।
कसरी हाम्रो बाउ हुन्छ?
बाउ बाउ भन है, भाइ बाउ भन्नु, मेरो बाउ है, तिमीहरू।
खुट्टा ढोक्न सबै।
ल रामी त यो बेलुन हाल पहिला।
कहाँ?
ओए तिमीहरूले यो सजाएको कसले, सजाएको कसले?
कहाँ भन्छ
खुट्टा ढोक न खुट्टा।
पहिला यो सजाएको कसले?
यही पागल हो, यो पागल
तिमीहरूले यस्तो सजाएर यहाँ के गर्नु लाग्यो यार? तिम्रो हनीमुनै मन लाग्यो क्या?
रामेले बेलुन दुई पेट हाल त पहिला, अनि ठ्याक्कै म्याच हुन्छ।
कहाँ हाल्नु?
दुइटा हाल न, एउटा हुँदैन।
दुईटा छ नि त यार।
ए गुरु तपाईँ दुई पेट हाल, तिम्रो केटी त होइन, केटा त होइन पक्कै।
यहाँ त नबस्नु होला आज, यहाँ त सुत्दिनँ।
झन् तनाव यार, उता पनि तनाव भइरहेको छ।
यति सपना देखाएको थिएँ एकछिन दिपक एकछिन, यस्तो सपना देखाएको थिएँ हामी बुढाबुढी यस्तो स्वागत मनाउँछौँ भनेर, तिमीहरू आइगयो होइन देख्न।
ओए ज्याकेट, ओए ज्याकेट खोल्ला हाल्नु।
आइगयो। होइन नखोल्नु भयो,
यसो गर्दा स्वागत।
होइन होइन, फिल आउँछ मुटुलाई।
होइन चिसो छ, जाडो छ, नखोल्नु भयो।
ए केटा जोडी हाम्रो कस्तो छ भन, बवाल छ नि।
स्वागत छ यार। अब यार अघिसम्म बाहुन हुँ म के के भन्दै छैन, अहिले त के गरे यो मन्त्र सन्त्र पढ्थ्यो यसले यार अघि
अब सुन, बेस्ट कपाल ब्लाइन्डको बेस्ट कपाल तिमीहरू यहाँ
यो त पागल भयो, कहिले बिहा गरिदिन्छु भन्छ,
यार। अघि भर्खर मन्त्र पढेको मान्छे क्या यो।
अब ए केटा सुन दिप्लव, यसलाई कसैले केटी नपाएर मर्छु भनेर मैले यसलाई यसो मेरो बुढी बनाएको, कसैले माया गर्दैन नि
कहिले बिहे गर्छ।
मन्त्र पढिरहेको थियो यार, ओम ओम गर्ने मान्छे अहिले के गर्यो उनीहरूले यो?
त्यही भने पूजा गर्ने होइन, कसैको केटी नहोस् भन्ने भान्ने, भगवान्सँग पूजा गर्ने।
अब यो भाइ छैन, यो भाइ छैन, यो भाइ पनि फेरि काहीँ नभएको रहेछ नि त नि।
लास्ट बोका छ भाइ यार, मा कसम तिमी चाहिँ यार, आम्मा तिमी बोका नबने पनि नि तिमीलाई परिस्थितिले बोका बनाइदियो क्या।
इन्टरनेसनल होइन भाइ, तिम्रो चाहिँ अति नै भयो, अब धेरै भइरहेको भाइ।
भाइ।
के
तपाईँहरू खसी हो भन न यार, बोका हुनु परेको नि छोरा मान्छे भएपछि होइन, के राँगो हुनु पर्यो घोडा हुनु पर्यो?
ओए अनुहार चाहिँ केटाको,
तिमीहरू दुईजना पनि बोका बोका हो।
म त राँगो राँगो,
व्यवहार केटीको चोरोस्, दुवैजना चोरोस्। ओए बेलुन हाल भने दुई पेट हाल।
अनि यो चाहिँ
यो रागिनी हो।
भाइ
रागिनी।
भाइ
हेर है, मलाई त शङ्का लाग्यो भने,
एकचोटि चाहिँ यस्तो गर्दा भनेको भनेपछि त गयो।
मलाई शङ्का लाग्यो। म त यहाँ सिसी सरहरूलाई भनेर सिसी क्यामेरा ब्याक गरेर म हेर्छु भने, भोलि यता तलमाथि केही भएको रहेछ भनेदेखि मेरो इज्जत जान्छ।
म त्यस्तो नराम्रो काम केही पनि गर्दिनँ, म मेरो इज्जत जाने कामै गर्दिनँ नि।
हेर मेरो बहिनीले यस्तो गरेर भने त्यो मुर्दोलाई। अनि एकै ठाउँमा बेडमा त्यसरी बस्छन् यस्तो नाङ्गो फुङ्गो भएर, के सोध्छन् मान्छेले?
ऊ आफै आएको कि यहाँ बसिरहेको थियो, अनि पछि त मलाई त तर्साइदियो, म यहाँ बेडमा बसिरहेको थिएँ, ऊ यता रहेछ।
सुर्ती तिमीले अलिकति ख्याल राख्नु पर्दैन उसको?
म त कहाँ बाहिर थिएँ, म बाहिर थिएँ।
ऊ त ह्यान्डसेसँग बिजी हुन्छ।
त्यसो भए अब सपना चाहिँ अब कस्तो यहाँ गन्ध सन्ध त आएको छैन नि केही?
ल सुतौँ सुतौँ, छैन कि छैन,
चिया गन्ध तिमीलाई केही गनाइरह?
अहिले त छैन, यहाँ भित्र पसेपछि चाहिँ
केही नि गरेको छैन कि
पछि हेर त एकचोटि, अनि मात्र सुत्छु म।
गनाउला होला। मोजा मोजा गनाए जस्तो लाग्यो,
छि छि छि,
छैन।
मोजा लगाएर आएको थियो क्या हो।
त्यो त यहाँ आएदेखि मैले नुहाएको पनि देखेको छैन, लुगा फेरेको पनि देखेको छैन, त्यही एउटै लुगामा त्यसको
हो, मैले पनि देखेको छैन।
म नुहाइदिन्छु कि भोलि, म भोलि नुहाइदिन्छु, चिन्ता नगर्नु।
भित्र उडुस परिसकेको होला बरु। जाऊ त्यसलाई भोलि बिहान उठ्ने बित्तिकै त्यसलाई नुहाइदेऊ ल।
उडुस होइन, जुम्रा जुम्रा।
ल
अस्ति हेन्सीलाई नुहाइदिएर उसले सफा सुग्घर पारेर अलिकति अलिकति हेर्न हुने टिलिक्क टिलिक्क देखिया होइन, त्यसलाई पनि नुहाइदेऊ मजाले।
दुईचोटि नुहाइदिइसकेँ मैले त यहाँ आएदेखि कतिचोटि। ह्यान्डसम भएको मेरो कालु
छ्या कस्तो एउटै लुगा लाउँछु, लुगा नि फेर भन न।
म ल नुहाइदिएर म चिरी च्याट्टै भुँडी भ्याट्टै बनाइदिन्छु।
ल सुत।
भुँडी त भ्याट्टै छ।
भ्याट्टै अलरेडी।
ल सुत।
भुँडी चाहिँ अलिक घटाउ भन न, के गर्नु अनि लेभलै मिल्दैन यार।
त्यही भएर बाहिर गएर घटाउँछु कि अब।
केही छैन, मोटु और पत्लु की जोडी देखिन्छ।
सुतौँ न अब सुतौँ।
म यहाँनिर मलाई खाटले भाँचेर म तल झर्न लागि भनेदेखि एकजना यहाँ तलबाट हातले समाऊ है तलको खाट, मलाई अरू कुरा थाहा छैन।
फेरि त्यो स्वेच्छा र मुस्कान कहाँ गयो फेरि? त्यो युवराजसँग त गएन नि त्यो स्वेच्छा, फेरि
लाइन हान्दै होला है स्वेच्छाले बाहिर फेरि।
मेरो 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 केटीहरू त्यस्तो छैन यार, तिमीहरूकोतिर ताक्दैन, उनीहरू आफ्नैतिर मोज गरिरहेछन्।
शङ्कै लाग्छ कि फेरि। फेरि म यो कुरा त फेरि
मुस्कान थाहा भएन, स्वेच्छाले चाहिँ लाइनमा हाल्न सक्छ।
ए सुतमै
त्यसलाई कसैले बाल नदिएर कफी बनाउँदैछ कि कफी खाँदै
मेरो केयर गर है बित्नु अब
ल।
त्यहाँ सुनाउन कुरा, स्वेच्छालाई कसैले बाल नदिएर कफी बनाउँदैछ भन्छ।
तिम्रो काम हो नि। के भयो?
कफी बनाउन गएको छ कि।
कफी त मेरो लागि बनाउँदैछिन् स्वेच्छाले, यहाँ सबैभन्दा बढी कफी खाने मै हो।
तिम्रो लागि मैले नबनाऊ भनेको छु। होइन, मैले तिम्रो लागि नबनाऊ भनिदिएको छु, किनकि यहाँ त सबैले आफू आफू बनाएर खाने हो नि त।
तिम्रो कुरा सुन्दिनन् होइन, तिमीसँग त बोल्नै बेकार छ हेर होइन।
त्यही त, अनि मलाई पनि रिस उठ्छ कि तिमीसँग बोल्नै मन लाग्दैन।
अनि सुन होइन, केही गरी म राति झरी ओरी भनेदेखि दुईटी बहिनीहरूले तलबाट यसरी हातले थेगेर बस है दिदीलाई, मेरो निन्द्रा चाहिँ खराब हुनु भएन, म चाहिँ सुत्छु।
हामी यहाँ सुत्दा मान्छे त्यहाँ कसरी हात गर्ने?
अनि बिगारेको तिमीले हो, तिमीले साथी लिएर गएर यहाँ तल बसेर यसरी थेग्ने, म सुत्छु, म झर्नु भएन तल, म चाहिँ सुत्छु।
तिमीलाई अब हामी हातले यसरी तान्ने, खुट्टाले यसरी तानेर सुत्छौँ। ल अब
कस्तो चिसो खुट्टा कि यो के अरे
ऊ हात हात
र खुट्टा चढाउ त त्यहाँ।
यो चिसो दिदीको
तिमीहरूको खाट भाँचे पनि चुपचाप सुत है, यहाँनिर राति डिस्टर्ब नगर नि, फेरि मलाई डिस्टर्ब मन पर्दैन।
झुरपट्टा सरसर नबोल, साइलेन्ट।
किप क्वाइट।
खाट भाँच्यो भने तेरो खाटमा आएर सुत्ने हो पक।
तिमीहरू तिनजना जुम्री, तिमीहरू तिनैजना जुम्रीहरूलाई फेरि टोइलेटमा लगेर थुनिदिन्छु नि, फेरि डिस्टर्ब गर्न नआऊ है।
तिनीहरू नुहाउँदै नुहाउँदै गनाउने, तिनीहरूकोमा त उडुस परिसक्यो होला, उडुस सर्छ नि है राति। ए अब सरहरूलाई उडुसको दबाई पनि ल्याइदिनु पर्यो भनेर भन्नुपर्छ क्या सरलाई, यिनीहरूको त उडुस
कस्तो चिसो खुट्टा।
अँ है, छ्या, म त यो यो मैले
परिसक्यो त्यहाँ सबै।
गनाउने झारेहरू कहिले
पैसाको त मैले कानै कानमा जुम्रा देखेको थिएँ भाइ, अस्ति कुदिरहेको थियो पैसा कानमा, छ्या यो मान्छे
ए हर्लिन, मेरो दिदीलाई के भन्ने होइन, फेरि भेट
मेरो छेउ त पर्न, मेरो छेउ त पर्न सक्दिनँ अहिलेसम्म, त्यही पनि मेरो कानको जुम्रा देखेर हाँसो लाग्यो भने।
अहिले दुवैजनालाई बजाइदिन्छु थाहा पाउँछ, ठुलो कुरा नगरे हर्लिनसँग।
त्यसको नामै नलिएका तँसँग किन बोल्नु, हामीले कामै पर्दैन तँसँग बोल्ने।
किन बोलिरहेको बिचरा एकजना।
प्यार की रागिनी।
मेरो रागिनी मलाई ज्यालस फिल हुन्छ।
सम्बन्ध कहाँ छ?
ओए रागिनीले त यहाँ के अरे स्पिड दिइरहेको छ, बोटी लाइन
यो के के भइरहेछ कामै छैन कि यसको होस गइसक्यो।
ए भाइ, ए भाइ, ए भाइ, मेरो बुढीसँग बोल्ने काम नगर। तिमी प्रेसर छ? तिमी त्यस्तो काम नगर है फेरि।
ओए दाइहरू कुरा सुन यहाँ, दाइहरू टाइम कसरी बिताउँदैन सुन्दैछ, सुन त।
अब एकछिन विप्लवको भाषण पनि सुन केटा हो।
भाषण होइन, मेरो यस्तो भाषण भन्दा पनि
जे पनि बोकै हो यो पनि एक नम्बरको।
यस्तो हो, बोका होइन, यस्तो हो, म त नबोल न। यस्तो भयो क्या अब हुन्छ नि, अब बिस्तारै बिस्तारै अब हामी सबैजनाले अब बुझ्दा बुझ्दै अब आउँदैछ कुनै बेला होइन, अगाडि अब नेक्स्ट राउन्ड आउँदा के होला, कुन दिन के हुन्छ थाहा छैन हामीलाई होइन। त्यही भएर आज कुरा गर्न गएको क्या म खासमा मुस्कानसँग। अब यत्रो दिनसम्म यत्रो उसँग त हामी सँगै छौँ होइन, अब तिम्रो के छ अहिलेसम्म तिम्रो किनभने अब तिम्रो मनमा के छ होइन, अब यत्रो दिन बुझ्दाखेरि तिमीले आफ्नो होइन मलाई कसरी लियो।
तिमीहरू कहाँ जान्छौ यार रातभरि, नजाऊ न यसरी। छ्या।
कहीँ गएको छैन हौ, कहीँ गएको छैन यार, के हुन्छ त्यस्तै हो।
तिमीहरू तिनजना झुसुल किरा सुतेको देखेर तिमीहरू पनि कतिखेर आउँछ भनेर वेटिङ गरेर बसिरहेको थिएँ यार।
त्यसो भयो यार मलाई।
वेटिङमा थिएँ म।
झुसिल किरा?
अँ।
तिनीहरूलाई पनि तिमी मान्छे भन्छौ, म त मान्छे नै भन्दिनँ त। भयो नि नभए नि केही फरक पर्दैन यस्ता मान्छेहरू।
कस्तो दाँत दुखिरहेको छ यार मेरो त।
किन भयो फेरि?
खोइ के हो, किराले खायो कि के भयो के भयो कि?
के भयो अघि दिउँसो
यसले दाँत माझ्दिन कि क्या हो?
होइन, होइन, तर माया धेरै भयो जस्तो छ, त्यही भएर
माझेको देखेको छैन। माया? ओहो, यताउता भयो जस्तै छ।
घाँचो पऱ्यो कि क्या हो?
त्यस्तो त केही नै
के हो? के थाहा, मलाई त भरै लाग्दैन।
छ्या जस्तो केही पनि होइन
क्या, फेरि के के गर्न खोज्छ यार।
यिनीहरूको के के हुन्छ हुन्छ त्यस्तै हो।
मुस्कान साँच्ची भन्न, मलाई कस्तो चित्तै बुझेको छैन क्या, कस्तो कस्तो लागिरहेछ क्या अहिले पनि।
के भयो?
तिमीहरूको दिउँसो?
कसको? मेरो र विप्लवको?
म एकछिन किचनमा आएको थिएँ नि तिमीहरूलाई।
ए त्यस्तो केही पनि होइन के, तर खै के हो के हो, हामीहरू दुईजना चाहिँ अब अलिक कम्प्याटेबल भइरहेको छैनौँ क्या एकअर्काको लागि।
के भयो तिमीहरू खासमा भन्न मलाई।
मलाई ठिक लाग्ने कुरा उसलाई ठिक लागिरहेको छैन, उसलाई ठिक लाग्ने कुरा मलाई ठिक लागिरहेको छैन। लाइक खै के हो के हो, अब बिरामी भयो कि प्रेम रोग लाग्यो कि के हो के हो।
मैले त्यस्तै देखेर भनेको अब। अनि म विप्लवले कुरा घुमाइगयो नि त, धेरै कुरा गर्न दिएन नि त त्यस्तो बारेमा। अनि
ऊ त त्यस्तै हो, एकहोरो बोलिरहेको छ, लाइक त्यस्तो त्यति अरूको सुन्दैन।
त्यस्तै हो, अरूको कुरा नसुन। अब के कारणले तिमीहरूको त्यस्तो भइरहेछ होइन, अब हामीलाई त के थाहा हुन्छ र होइन। अलिकति त्यहाँ एकछिन देखेर मात्रै मैले जज गरेको, किनकि तिमीहरूको पहिला जस्तो त्यो अलिकति नजिक देखिन क्या पहिला तिमीहरूको त फेरि डेन्जर नेक्स्ट लेभल हुन्थ्यो नि त, आज थिएन नि त।
सधैँभरि त्यस्तै भइराख्दैन रहेछ। अब अहिले आएर थाहा भयो। म त उसँग पहिला लभ पर्दाखेरि लाग्थ्यो कि सधैँभरि यसरी हाँसी मजाक गरेरै गर्छ होला जस्तो लाग्थ्यो, तर अब अहिले त खै।
त्यस्तो सोच्नु भएन नि त तिमीहरूले। अनि एउटाले बोल्दैन भने अर्कोले गएर बोल्नु पऱ्यो, इफोर्ट त दिनु पऱ्यो नि त, एकअर्कालाई टाइम दिनु पऱ्यो।
सम्बन्ध कहाँ सधैँ हाँसी मजाक गरेर चल्छ त, कहिले दुःख कहिले सुख।
त्यस्तो त अप्स एन्ड डाउन्स त आउँछ नि, तर तिमीहरूले सँगै हुनु पऱ्यो, त्यही त हो नि।
तर एकअर्कालाई बुझ्न सक्नु पऱ्यो क्या दुःख सुखमा।
त्यही त, मैले त ट्राई गरि नै रहेको छु गर्न त, अब खै।
कसम यार, अब भन्नु त के हो होइन, यो साथी हो तर यो लोद्दर रहेछ मान्छे यार।
पनौती हो नि।
लास्ट विधि भयो गुरु है, तिमी त मान्छे यार, तिमी त खतम रहेछ यार मान्छे त।
लास्टै पनौती रहेछ।
के गरे हो मैले?
मलाई तिमीले मैले त्यत्रो ग्रह दशा कटाइदियो भनेर मन्त्र तिमीले फाल्यौ होइन, त्यत्रो गर्यो, अनि त्यसपछि मन्त्र पढ्ने बेला अलिअलि तिमीले सराप पनि हाल्थ्यो के थियो, तिमीले मन्त्र फालेपछि त यार मेरो त कस्तो लाइफै ट्रेजेडी परे जस्तो भइसक्यो यार।
बेहुली बिनाको बिहे गरिदियो अनि
उसको मन्त्रले उल्टो गरिदियो कि म त उसको मन्त्रले मक्ख परेर अब मेरो मुस्कानसँग अब होइन झन् अब 2 महिनाको अगाडि हुन्थ्यो भनेदेखि 1 महिनै हुन्छ भनेर मक्ख परेर बसेको
अनि तिम्रो आजको दिन चाहिँ बिहान कसरी बित्यो त भन?
त्यही त, त्यही
अनि तिमीहरूलाई थाहा छैन पण्डित भनेको बोका हो।
नबोल्न, कुरा गर्न लागेको छ।
पण्डित भनेको बोका हो।
यसले के मन्त्र हान्यो हान्यो क्या, त्यो बिहान अनि त्यही भएर मुस्कानसँग त्यस्तो भयो। त्यही उसले मन्त्र हालिसक्यो, झगडा पऱ्यो होइन।
मुस्कानसँग के झगडा पऱ्यो?
उसलाई मैले अब के छ कस्तो तिमी अहिलेसम्म बुझ्दै गयो तिमीले होइन, अब यत्रो बुझिसक्यौ, अब हुन्छ नि म प्रति कस्तो फिलिङ छ यताउति कुराहरू उसलाई म क्याजुअल सोधिरहेको हो।
कस्तो फिलिङ छ अरे त? अनि
उसले अब राम्रै पोजिटिभै देखाएको भने अनि त ठिकै छ त्यति भनेको थिएँ, भएन त्यस्तो चाहिँ यिनीहरू जस्तो भएको।
केटीसँग फिलिङ छ त भनेर कति सुन सुन, अब मेरो चाहिँ के छ भने आज दिउँसभरि अब श्रुतिसँग रोमान्स गर्दाखेरि बित्यो है।
भनेको त्यस्तो
अब मेरो त अब वालै हुन्छ हेर है, तिमीहरू जस्तो होइन होइन, जस रमाइलो रोमान्स गर्दै बित्यो नि
के भाँडाकुटी खेलिस्?
खेलिहाल्छु नि अब भए
भाइ। भाँडाकुटी नै खेल्नुपर्छ, रोमान्स गर्नु, रोमान्सको धेरै प्रकार हुन्छ।
होइन रोमान्स भनेछ भाँडाकुटी पनि खेलिस् क्या भनेको?
तिमीहरूको यही भएर तिमीहरूलाई केटीहरूले फुट्टे आँखा हेर्दैन। ओइ
त्यस्तो होइन नि त भाइ यार, हामी त केटा केटा पनि चलिहाल्छ नि त।
रमाइलो कुराकानी गरौँ एकअर्कामा हुन्छ नि त, एउटा भाइ कपाल भइसकेपछि तैँले सिकाउनु पर्ने कुरा बुझ्नु छैन।
गर्नु पऱ्यो यार, म नगर भनिरहेको छु र।
तर एउटा कुरा यार होइन, तर एउटा कुरा होइन, के भएको छ अलिक के अरे आजकल मुस्कान होइन, अलिक बोल्दाखेरि अलिक झर्की झर्की गर्न होइन, अर्कै तरिकाले के
तर यसो अब मैले तिमी नरिसाउ, तिमी नरिसाउ, तिम्रो मुस्कानलाई अब यिनीहरूलाई हल्का फुल्का तिमी
मैले म अनि मपट्टि लगाइदिएको छु अनि
यसले के गरे जस्तो कि गुरु म त मा कसम साथी भनेको चाहिँ होइन, पछि गएर म फेरि बरु
के मोहनी ला जस्तो लाग्यो। पछि गएर धोकेबाज धोकै हो तिमीलाई फेरि
सुन सुन ओए सुन, म अनि मन्त्र मपट्टिको लगाइदिएको छु त, अनि कहाँ मलाई
नगर है, बाउन्डरी पड्काइदिन्छु अहिले।
ए
कति बोला त हिरो बनि त।
त्यो हल्ला गर्छस्?
ए धेरै मन्त्र पढ्न अब त ब्यान गर्नुपर्छ है।
होइन सक्दैन यसले, सक्दैन सक्दैन सक्दैन, काम
मन्त्र पढ्न थाल्यो सबैको जिन्दगी डामाडोल पारिदिन्छ।
अब मेरो ए हामीलाई त कसैले मन्त्र जादु गरे पनि अब केही हुनेवाला छैन भाइ।
छैन काम छैन।
तपाईँ बिहे गर्नुपर्छ, तेरो बुढी आउँदै होइन, खोया गर्छस्।
ए भाइ अनि चप्पल लाएर अनि के वान पिस लाएर आउनु त, हाफ लाएर बेमा जग्गा भयो नि त, बेइज्जत संस्कारी मान्छेले आउँदैन त।
गुरुजी ओए गुरु ओए तँलाई बरु हातै जोडिदिन्छु होइन, मन्त्र चाहिँ नपढेर अब प्लिज यार।
म मिलाउने मन्त्र पढिदिन्छु, लिएर आउनु त बुढी।
यसले कस्तो मन्त्र गर्छ, यसले चिलाठा मिलाउने मन्त्र मात्र
आफूले त्यही पनि मैले
यो त्यो खाले मान्छे।
यसले भगाउने मात्रै हो क्या, भगाउने मात्रै हो।
भगवान् मेरो
केटा केटाको बिहा गर्नु खोजिदिन्छ।
ए भाइको भगाइदिनु पर्यो रे मैले। भाइ
आज
मेरो समस्या परिरहेको छ।
ल भगवते ओम भगवते नमः, तिम्रो भाग छैन अब
म आज
ओइ
सक्यो।
ल केटा सुत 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 यार, हिँड्छु म त यहाँ सुत्दिनँ आज, सुत्दिनँ मलाई लास्ट आउँछ, सुतिहाल्छु म त।
अब यो ठुला कुरा गर्ने र स्वागतको काम यहीँ स्टप होस्। मासाला
के हो भाइ
ए चप्पल चप्पल चप्पल।
सरी सरी, ए हेर त्यसले हो गुड
ओ हेर्सिँदै तपाईँ बिचमा सुत्नु आज।
जाऊ जाऊ, सुतौँ भने ल।
ओइ सुन्न मुस्कान, छ्या यिनीहरूलाई केही देखिस् देख्न दिउँसो यिनीहरू कोही आएको थियो रुममा?
यार
खै मलाई त थाहा छैन, युवराज पसे जस्तो लागेको थियो।
खोइ यस्तो खाट कराएको कराइछ क्या, यिनीहरू त भाँच्नै आँटेको जस्तो छ यार। छ्या यिनीहरू त हेर न, हेर्न कति न सुन्न, कस्तो संस्कारी बन्न खोज्छ होइन, संस्कारी भन्ने जिरो, यिनीहरूको एटिट्युड भन्ने होइन, त्यो संस्कारी बन्न चाहिँ 100% खोज्छ, तर कुनै एङ्गलबाट पनि संस्कारी छैन क्या।
हो र? अनि स्मेल पनि आइरहेछ है, कस्तो कस्तो स्मेल पनि आइरहेछ।
हेर्न खाट आउन पाएको छैन, अब कपल्स हुन बित्तिकै खाट भाँच्न आँटिसक्यो, के हो के हो यार। छ्या
विप्लव र मुस्कान हुँदा नेक्स्ट लेभल।
अहिले त्यहाँ ऊ त्यो
छ्या म हामीलाई बिचमा नल्याउनु यार।
मुस्कान तिमीले के सिकायौ त्यसलाई? यसलाई पक्कै सिकाइ जस्तो लागिरहेछ।
कसलाई? मैले चाहिँ केही पनि सिकाएको छैन, म त्यस्तो खाट भाँच्ने कुराहरू सिकाउँदिनँ।
के ट्रेनिङ दिन्छौ तिमी? छुट्टै छुट्टै गरेर ट्रेनिङ दिन्छौ क्या अब तिमीले? अति भयो।
त्यस्तो खाट भाँच्ने कुराहरू म सिकाउँदिनँ, मलाई त आउँदैन नि, मैले कहाँ ट्रेनिङ दिनु जाने।
आउँदैन तिमीहरूको झन् कस्तो छ भन्ने थाहा छ मलाई।
अझ थाहा छ के भनेको थियो, सुन्न सुन्न सुन्न, अझ के भनेको थियो पैसाले, मेरो त तिमी बहिनी हो, कसैलाई पनि नभन्ने, यहाँ केटा आएको भनेर खाट यसरी भाँच्न आँटेको, तिमीहरू दुईजना मिलेर भाँच्न आँटेको भनेर कसैलाई पनि नभन्नु, थाहा पाउँछन् अरूले।
अबदेखि त्यहाँ बाहिर बोर्ड राख्नुपर्छ यार, नो एन्ट्री भनेर, हुँदैन।
मेरो सुन सुन्न सुन, अनि मेरो इज्जत जान्छ, भएको इज्जत पनि जान्छ भन्दा कति नै इज्जत भएन,
लास्टै भयो। सी
इज्जत जान्छ।
खै के हो त्यही त, कस्तो कस्तो स्मेल नै आइरहेछ। अब खाट पनि करेर भने होइन, खै के भएको, तन्ना नि फोहोर फोहोर देखिरहेछ है।
सब देखावटी तिनीहरू त त्यस्तै हो, छोडिदेऊ के गर्छौ त।
अझ त्यो थाहा छ के भइरहेको छ, श्रुतिलाई खाट पक्रेर बस्नु भनेर।
हो र?
ओइ
खाट पक्रेर सुत्नु, हामी सुत्छौँ।
त्यसको काम नै त्यही खाट पक्रेर बस्ने।
सेक्रेटरीहरू छन् कि त त्यसको?
सुन श्रुति, ऊ त खाटको त्यो त्यसलाई के भन्छ, खाटको त्यो के भन्छ, त्यो जतिको पातल खुट्टा जति पनि पातलो छैन, बरु त खाटको त काठ पातलो हो, त्यो मोटो होला त, त्यस्तो पातलो।
त्यस्तो दुब्लो पातलो मान्छेले अनि बिचरा खाट कसरी उठाउने।
अनि त्यसलाई चाहिँ खाट पक्न लागेको छ क्या, त्यसको दाँत साँत झर्छ,
हे राम,
दुईजना थिचेर मार्छ नि त्यसलाई। अझ त्यसलाई युवराज कि के अरे नयाँ केटा औ त चढ्नु पर्ने, अनि श्रुतिलाई पक्रिन लाउनु पर्ने कि,
होइन के खाटै भाँचेर युवराज तल खस्यो भने त आमा श्रुतिको त गयो, अनि श्रुति त गयो, आमा हड्डी सड्डी भाँचिन्छ त्यसको त।
त्यसको त भुँडी सुँडी फुटेर। अनि त्यो ज्योति र मोटे मोज गर्छन्, मोटे पत्लीको जो उता रोमान्टिक रोमाञ्च भइरहेको हुन्छ बिचरा श्रुति चाहिँ हड्डी आफ्नो हड्डी भाँचेर बस्छ।
बारे श्रुति चाहिँ
बचेको चाहिँ हड्डी भाँचिन्छ बिचरा। त्यस्तो त नहोस्, त्यस्तो त नहोस्।
जान्छ खेर
अब यसो यो खाटमा पेचकस लगाएर के गरेर अलि दह्रो बनाउन भन्न पर्यो, त्यस्तै क्रियाकलाप गर्ने भए।
मैले त अनि भनिदिएको हेर त्यो भाँचे तिमीहरू मैले अनि
खै आफ्नो कोठामा गएर गरे भइहाल्यो नि, यहाँ किन गरिराख्नु पर्यो हाम्रो रुममा आएर?
त्यो पनि हो।
नो एन्ट्री गरिदिने अबदेखि भयो भन्यौ।
अनि मैले भनिदिइसकेको छु कि तिमीहरू चिन्ता नगर न, मैले त्यहाँ धेरै घचघच नबनाऊ, खाट भाँचेर यतातिर आइस भने फेरि त्यतैतिर पुऱ्याइदिन्छु भनिदिएको छु। अब त्यही भएर चुप लागि सुतेका छन्।
त्यही त मैले अघि उता किचनसम्म पनि सुने जस्तो लागेको थियो के घ्याच घ्याच गरे जस्तो होइन, यही खाट पो रहेछ है।
के भन्छ यो? त्यस्तो त गरेनन् होला।
होइन मैले सुने जस्तो त्यहीको आवाज हुनसक्छ नि त, के थाहा तिनीहरूले सिरानीले हानाहान खेले कि, अब जे पनि हुनसक्छ नि त।
अति भयो यार, छोडिदेऊ
अहिले सुतौँ होइन, अब तिमीहरूको चाहिँ त्यस्तो देख्नु भएन है भोलिदेखि।
अब, छोडिदेऊ।
मैले साँच्ची
यिनीहरूको त अब
मेरो
भनिदिएको छु।
त्यस्तो हुँदैन,
हाम्रो त्यस्तो हुँदैन यार,
यिनीहरूको आज अलिकति के के भएको छ क्या मलाई थाहा छ।
यिनीहरू त्यस्तो गर्दैनन्, मलाई थाहा छ। यिनीहरू रिसाउने ओर्ने त्यस्तो यिनीहरूको चलिरहेको छ, अलिअलि त हुनु पनि पर्छ नि होइन,
हाम्रो
त्यस्तो नगर है प्लिज क्या, म कति तिमीहरू
तिनीहरू त्यस्तो छैनन्
हाम्रो
दुईजनाको देखेर मलाई
यार।
मेच्योर लभ हो क्या, अब त्यस्तो धेरै चुम्मा चाटीहरू रोमान्सहरू हुँदैन, हाम्रो सिरियस कुरा मात्र हुन्छ।
कति खुसी लाग्छ। आयो ल म सुतेँ। सिरियस नै हुनुपर्छ है रिलेसनमा।
ओके